पूर्व प्रधान न्यायाधीशलाई, पूर्व सभामुखलाई, पूर्व प्रधानमन्त्रीलाई र पूर्व राष्ट्रपति चारजनालाई। यहाँ त पूर्व गृहमन्त्रीले पनि त्यो सुविधा प्रयोग गर्नुभएको छ, घरबाट प्राप्त गर्नुहुन्न, तर सुरक्षाकर्मी चाहिँ उहाँको घरमा पक्कै गएको होला होइन। अब कानुन बनाइदिएको भए त पूर्व गृहमन्त्रीले, पूर्व अर्थमन्त्रीले, पूर्व कुन मन्त्रीले, पूर्व मुख्य सचिवले पनि प्रयोग गरे होला होइन। त्यो चाहिँ कम हुन्थ्यो, त्यो काटिन्थ्यो। सेन्ट्रल ब्याङ्क आफैले नै क्रिप्टो जारी गर्यो भने त त्यो अलग कुरा हो, त्यसलाई सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी हामीले भन्ने गर्छौँ। नेपाल राष्ट्र ब्याङ्क तयारी गरिरहेछ, रेगुलेटेड हिसाबले जाने भएको छ। जुन कालखण्डमा अन्तर्राष्ट्रिय बजारमा सेयरको मूल्य स्टक मार्केटमा क्र्यास भएर घटेर सङ्कट आयो भनिएको थियो, चाहे त्यो न्युयोर्कको स्टक एक्सचेन्ज होस् या हङकङ या मुम्बई, काठमाडौँमा चाहिँ नेपालको स्टक एक्सचेन्ज चाहिँ एकदम बुलिस भएर 3200 नागेको थियो। कर्णाली अञ्चल पुरै जिल्लामा जानुभयो भने उद्योग खोल्नको निमित्त चाहिने भोल्टेज पुग्दैन। त्यही भएर धेरै कुराहरू सरकारबाट आशा गर्नु हुँदैन, बरु धेरै कुराहरू केबाट आशा गर्ने हो? बजारबाट।
कोही कोही मान्छेहरूले भन्नुभएको ब्याङ्कहरू डुब्छ वान आफ्टर अनदर भनेर। ब्याङ्क्समा त्यो सिचुएसन आउन पोसिबल छ कि छैन र पोसिबिलिटीको कुरा मात्र होइन कि अब यो मोस्ट लाइकली केही त्यस्तो नेगेटिभ इम्प्याक्ट हुन्छ कि हुँदैन? Rameshwar सरजी, first of all welcome to the podcast.
नमस्कार।
नमस्कार। 6 महिना, लगभग 6 महिना जस्तो अगाडि एउटा हाई लेभल कमिसन फर्म गरिएको थियो, करेन्ट इकोनोमीलाई बुझेर त्यसलाई चाहिने रिफर्म्सहरू के छ भनेर सजेस्ट गर्नुको लागि, स्टडीको लागि ओभरअल त्यो तपाईँले लिड गर्नुभएको थियो र I think त्यसको रिपोर्ट आउने बेला पनि भएको छ। यो ओभरअल स्टडी गर्दाखेरि जुन एउटा इकोनोमी लो भइरहेको भन्ने एउटा जुन बुझाइ छ हामीहरूको लास्ट फ्यु इयर्सदेखि नै, तपाईँको फाइन्डिङले के भन्छ? त्यो साँच्चैको त्यही नै हो कि त्योभन्दा विभिन्न हामीले डेटा पाएको छौँ?
मूलभूत रूपमा तिनवटा निष्कर्ष निकाल्दाखेरि तिनवटा चाहिँ सिग्निफिकेन्ट उल्लेखनीय कुराहरू देखिन्छ। पहिलो कुरो भनेको चाहिँ समष्टिगत माग बढ्न सकेका छैन, समष्टिगत माग चाहिँ कमजोर रह्यो, यो पहिलो कुरो। दोस्रो, बजारमा तरलता पर्याप्त रूपमा बढ्दै गयो, हाम्रो बाह्य क्षेत्र पनि सबल हुँदै गयो। बाह्य क्षेत्र सबल भएपछि बजारमा तरलता पनि बढी हुन्छ। तरलता भनेको बेसिकली बजारमा उपलब्ध वित्तीय स्रोत, त्यो उपलब्ध वित्तीय स्रोत चाहिँ बढ्ने तर त्यसको माग चाहिँ कम हुने भनेपछि लगानीको निमित्त मानिसहरूको चाहना भएन, दोस्रो त्यो देखिन्छ। तेस्रो, अर्थतन्त्र सामान्य अवस्थामा भन्दा सुस्त गतिले चाहिँ वृद्धि भएको हो र कतिपय क्षेत्र चाहिँ सङ्कुचित भएको छ। यो तिनवटा सिग्निफिकेन्ट कुराहरू देखिन्छन्। यो तिनवटा सिग्निफिकेन्ट कुराहरूको मध्येमा पहिलो चाहिँ भनेको जुन समष्टिगत माग कम भयो, त्यो माग कम हुनुमा मानिसहरूको हातमा पैसा कम भएपछि माग स्वाभाविक रूपमा कम हुन्छ। कुन कारणले कम भयो भन्दाखेरि पहिलो कारण चाहिँ सहकारी प्रणालीमा जसले निक्षेप राखेका थिए, करिब करिब 200 अर्ब बराबरको निक्षेप लिएका सहकारी संस्थाहरूले आफ्ना बचतकर्ताहरूको रकम चाहिँ फिर्ता गर्न सकेनन्, जसले गर्दा त्यो 200 अर्ब जम्मा गर्ने मानिसहरूको, जुन मानिसहरू चाहिँ ज्यादै विपन्न परिवारका थिए, कतिपयले दैनिक व्यवसाय गरेर कमाएको पैसा सहकारीमा निक्षेप राख्थे, त्यो कुरा उनीहरूले आफ्नो औषधि खर्च गर्नको निमित्त पनि निकाल्न पाएनन्, उनीहरूको क्रय शक्ति घटेर गयो। 200 अर्ब बराबरको क्रय शक्ति घट्ने बित्तिकै अर्थतन्त्रमा एउटा नराम्रो असर पर्छ पक्कै पनि। दोस्रो, कोभिड-19 को कालखण्डमा व्यापार विस्तार गर्नको निमित्त विक्रेताले पनि सकेसम्म बिक्री बढी गर्न चाह्यो, क्रेताले पनि महँगाइ यही हो किनभने भोलि गएर किन्न पाइन्छ कि पाइँदैन, स्टक राखिहाल्नु भनेर उसले किन्न खोज्यो। त्यो किन्ने क्रममा नगद कारोबारभन्दा बढी उधारो कारोबार भयो, त्यो उधारो बकेता भयो। अहिले तपाईँले सोध्नुभयो भने व्यवसायहरू धेरैलाई चाहिँ हामी उधारोको कारणले समस्यामा परेका छौँ भनेको छ।
यो कोभिडको अराउन्डको पछितिरको कुरा हो यो।
कोभिड र त्यसपछिको कालखण्डमा, किनभने आपूर्ति श्रृङ्खला अवरुद्ध भएको कारणले आपूर्ति समयमा सामान चाहिँ आपूर्ति हुँदैन कि भनेर मानिसहरू चाहिँ त्यो अलिकति प्रिकसनरी मोटिभ, सावधानी अपनाउने दृष्टिकोणबाट स्टक मेन्टेन गर्न खोजे। स्टक मेन्टेन गर्दा भने उधारोमा किन्नुपर्ने हुन्छ।
हो
अनि साना व्यवसायीहरूले के गरे, जसले उत्पादन गर्थे उनीहरूले यही मौका हो बिक्री बढाउने भनेर उनीहरूले उधारोमा बिक्री गर्न थाले। पहिला उधारो वसुली हुन्थ्यो समयमा, त्यसपछि गएर उधारो वसुली हुन छोड्यो, किनभने त्यो जसले स्टक राख्नको लागि किनेको थियो उसले त बिक्री गरिसकेका छैन, बिक्री नगर्ने बित्तिकै।
हो
र कतिपयले के गर्यो भने कोभिड-19 कालखण्डको ठ्याक्कै पछि गएर नेपालमा घर जग्गाको भाउ चाहिँ उत्पातै बढ्यो, अनि त्यहाँ फाइदा हुन्छ भनेर यतापट्टिको पैसा उधारो नतिरेर उतापट्टि लगानी गरिदिए, जसले गर्दा त्यो उधारो बिक्री गरेको मान्छेको चाहिँ उधारो फस्यो, ऊ व्यवसायमा डुब्यो र कतिपय डुबेका मानिसहरू चाहिँ पुरै पलायन भएर यो मुलुकमा काम गर्न सक्ने अवसरै भएन, व्यवसाय चलाउन सकिएन भनेर उनीहरू कतिपय विदेश पनि गएका छन्।
हो मजाले।
त्यो स्थलगत भ्रमण गर्दाखेरि त्यो देखिन्छ, कतिपय साना सहरहरूमा त्यस्तो समस्या देखिएको छ। त्यो कारणले पनि समष्टिगत मागमा कमी आयो। तेस्रो, नेपाल सरकारले भुक्तानी दिनुपर्ने कतिपय रकम चाहिँ भुक्तानी नदिएको कारणले, त्यसमा सबभन्दा प्रमुख रूपमा नेपाल सरकारले काम लगाएर निर्माण व्यवसायलाई भुक्तानी नदिएको, सडक निर्माण होस् या अरू नेपाल सरकारको सार्वजनिक निर्माणको कामहरू होस्, त्यसको भुक्तानी नदिएको कारणले, त्यसपछि कृषि बिमा, कोरोनाको बिमा, ब्याज अनुदान लगायतका रकम भुक्तान नदिएको कारणले ब्याङ्कहरूले थप कर्जा प्रवाह गरेनन्। थप कर्जा प्रवाह नगर्ने बित्तिकै कृषकको पनि माग गर्ने क्षमता कमजोर भएर गयो। त्यसले गर्दा समष्टिगत मागमा प्रभाव। यो तिनवटा कारण मूलभूत रूपमा चाहिँ माग कमजोर हुन देखिन्छ। जहाँसम्म बजारमा तरलता छ तर तरलताको माग छैन भन्ने प्रश्न छ, त्यसको मूल कारण भनेको कोभिड-19 कालखण्डमा जुन किसिमले मौद्रिक नीति अत्यन्त लचिलो भएर गयो, ज्यादै उदार भएर रिफाइनेन्सको स्किमहरू नेपाल राष्ट्र ब्याङ्कले दियो। नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर घटाउनुको निमित्त आफ्नो वित्तीय उपकरण, मौद्रिक उपकरणको प्रयोग पनि गर्यो। नेपाल राष्ट्र ब्याङ्कले ज्यादै लचिलो मौद्रिक नीति लिएको कारणले बजारमा त्यो बेलामा चाहिँ कर्जा ज्यादै सस्तो भयो, मानिसहरूले कर्जा लिए, उत्पादनशील काममा लगानी तुरुन्तै गर्न सक्ने सम्भावना थिएन, त्यही भएर कहाँ लगानी गरे? सेयरमा, त्यो बजारमा। आश्चर्यजनक कुरा के छ भने तपाईँको जुन कालखण्डमा अन्तर्राष्ट्रिय बजारमा सेयरको मूल्य स्टक मार्केटमा क्र्यास भएर घटेर सङ्कट आयो भनिएको थियो, चाहे त्यो न्युयोर्कको स्टक एक्सचेन्ज होस् या हङकङ या मुम्बई, काठमाडौँमा चाहिँ नेपालको स्टक एक्सचेन्ज चाहिँ एकदम बुलिस भएर 3200 नागेको थियो, 3218 भन्दा पनि माथि पुग्न पुग्न खोजेको थियो। त्यसपछि कहिले पनि त्यो 3218 छोएन, झरेर 1750 1800को हाराहारीमा पुग्यो, अहिले बढेर फेरि 2500को हाराहारीमा पुगेको छ। किनभने त्यो बेलामा तरलता बढी भयो, मान्छेको तरलताको चाहिँ उपयोग त्यसरी गरे। पछि गएर जग्गाको कारोबारमा सुस्ती आयो, किनभने जग्गामा त अन्त्यहीन तरिकाले मान्छेले चाहिँ भाउ बढाएर प्रवेश गर्न त सक्दैन। एउटा बिन्दु आउँछ जहाँ नयाँ क्रेताहरू आउँदैनन् अथवा ब्याङ्कले कर्जा दिन पनि सक्दैन, त्यो बिन्दुमा पुगे ब्याङ्कहरू। पुग्ने बित्तिकै के भयो, थप कर्जा नजाने बित्तिकै जग्गाको कारोबार चाहिँ करिब करिब ठप्प जस्तै भयो, जसले गर्दा त्यहाँबाट निस्केर ब्याङ्कको कर्जा तिर्छु भनेर कुरेर बसेका मान्छेहरू त्यहीँ फसे। त्यसले गर्दाखेरि पनि थप कर्जा लिने सामर्थ्य भएन। त्यो कारणले गर्दाखेरि चाहिँ लगानी कमजोर भएर गयो। र तेस्रो चाहिँ तपाईँको समष्टिगत रूपमा मैले जुन भने कि साना व्यवसायहरू पलायन हुनु, यो निर्माण क्षेत्र सङ्कटमा भएको कारणले निर्माण क्षेत्रसँग गाँसिएका सबै उद्योगहरूको उत्पादन क्षमता प्रयोग गर्न नसक्नु, उनीहरूको बिक्री कमजोर हुनु, त्यो कारणले पनि अर्थतन्त्रमा अलिकति समस्या देखिएको हो। र समष्टिगत रूपमा भन्ने हो भने अहिले पनि निर्माण क्षेत्र र उद्योगमा समस्या छ। त्यो बाहेकको सबै अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने हो भने त्यो फेरि करिब करिब सामान्य जस्तै छ। हाम्रो आर्थिक वृद्धिको दर चाहिँ गएको 20-30 वर्षको तपाईँले तुलना गरेर हेर्नुभयो भने वर्षको 4.25% भन्दा माथि हामी जान सकेका छौँ। कहिलेकाहीँ हामी 7-8% पुग्छौँ, त्यो कहिलेकाहीँ कस्तो बेलामा पुग्छौँ, भूकम्प गएपछि पुनर्निर्माण गर्नु पऱ्यो, थुप्रै काम हुने भयो, अनि वात्तै आर्थिक वृद्धि बढ्ने, आर्थिक गतिविधि बढ्ने, अनि त्यो सामान्य वर्षहरूमा फेरि घटेर 4%मा झर्ने। एभरेज कति त 4.25%। हाम्रो एभरेज चाहिँ 4.25% छ र पोहोर 3.5%, यसपालि पनि करिब करिब 3.5% अनुमान गरिएको छ भने यसलाई हामीले असामान्य, ज्यादै कम होइन, हामी खतमै भयौँ, बर्बादै भयौँ भनेर व्याख्या गर्न पनि आवश्यक छैन। अर्थतन्त्रको केही पकेटमा समस्या पक्कै छ, तर व्याख्या गर्ने बेलामा हामीले अतिरञ्जित तरिकाले सर्वत्र समस्या छ भनेर भनिरहेछौँ।
सो मेन फ्यु इन्डस्ट्रीहरू जुन चाहिँ एफेक्टेड भएको छ र त्योबाट ट्रिकल डाउन हुने अरू इकोनोमीहरू छ, तिनीहरूलाई चाहिँ एफेक्ट परेको चाहिँ पक्कै पनि हो।
हजुर,
र जुन यो तपाईँले भन्नुभयो जब जुन लाइक 7% 8% पुग्ने भनेको अर्थक्वेकको बेलामा जब कन्स्ट्रक्सनहरू हुन्छ यस्तो, यो कन्स्ट्रक्सनको कुरा या क्यापिटल इन्भेस्टमेन्टको कुरा छ जुन छ, यो त अरू इयर्समा पनि हामीले क्रिएट गराउन सक्छौँ कि सक्दैनौँ?
यस्तो बेलाहरूमा त्यो क्रिएट गराउनुको निमित्त नेतृत्व सरकारले लिनुपर्छ। संसारभरि जहिले पनि यस्तो किसिमको सङ्कट आएको बेलामा सरकार स्वयं अग्रसर भएर पुँजी निर्माणको कामहरू गर्छ र तपाईँले कतिपय किताबहरू पढ्नुभयो भने त्यहाँ अर्थशास्त्रीहरूले चाहिँ त्यस्तो समस्या परेको बेलामा खाल्टै खनेर भए पनि सरकारले पुँजी पैसा खर्च गर्नुपर्छ र खाल्टो पुरेर फेरि त्यसको भुक्तानी पनि गर्नुपर्छ। त्यसरी त्यो गऱ्यो भने अर्थतन्त्रमा पैसा प्रवाह हुन्छ, पैसा प्रवाह भएर मान्छेको क्रय शक्ति किन्ने क्षमता बढ्छ र क्रमिक रूपमा त्यो चाहिँ एउटा सूचक र प्रारम्भ हुन्छ भनिन्छ। नेपालमा त्यो सरकारले दिनुपर्ने नेतृत्व दिन सकेन। सरकारले दिनुपर्ने नेतृत्व दुईपटक चुक्यो। एकपटक कोभिड-19को कालखण्डमा पनि मोनेटरी पोलिसीबाट जुन हिसाबले एकदम लिबरल भएर उदार भएर जानुपर्ने थियो त्यो अलि बढी गयो। त्यसको ठाउँमा वित्तीय नीतिबाट चाहिँ जानुपर्ने थियो। वित्तीय नीति भनेको के हो भने सरकारले क्रय शक्ति गुमाएका, रोजगारीको अवसर गुमाएका, त मैले देखिहाल्नु नि त्यो बेलामा करिब 8 लाख मान्छेहरू काठमाडौँ उपत्यका छोडेर त्यो आर्मीको बसमा, पुलिसको बसमा, बसको लाइन त काठमाडौँका नाका नाकाहरूमा बसको लाइन हुन्थ्यो। मान्छे आतङ्कित भएर काठमाडौँ उपत्यका छोडेर चाहिँ आफ्नो गाउँतिर सुरक्षित भइन्छ भनेर गए होइन। भूकम्पको बेलामा पनि त्यही भएको थियो, दुईपटक मान्छेहरू छोडेर गए। दुईपटक सरकार चाहिँ त्यो बेलामा त्यति अग्रसर भएर आएन। अनि त्यो जो छोडेर गएको थियो नि, के छोडेर गएको थियो, यहाँ पाटन ढोका नजिकैको सेलरोटी बनाइदिएर थियो होला, त्यो सेलरोटीको बिजनेस छोडेर आफ्नो गाउँतिर गयो। उसले त आफ्नो बिजनेस त गुमायो नि, फर्केर आएर फेरि पाउनु त गाह्रो भयो, किनभने पहिलाको घरबाट तिरेको छैन। हो, त्यस्तो कुराहरूमा सरकारको वित्त नीतिबाट दिनुपर्ने सहायता, फिस्कल एसिस्टेन्स चाहिँ अलिकति कमजोर भएको कारणले पनि हामीले दुष्परिणाम चाहिँ अलिक लामै अवधिसम्म पुग्यौँ।
जस्तो कि अर्थक्वेकहरू यस्तो बेलामा नभएर नर्मल डे टु डे लाइफमा पनि जुन यो भन्न फिजिकल इन्फ्रास्ट्रक्चरहरू बनाएर त्यो त क्रिएट गर्न सकिन्छ होला नि त, होइन?
एब्सोल्युटली त्यो सकिन्छ सकिन्छ सकिन्छ।
त्यो सो इन प्लान्स नभएकोले मात्र अपर्च्युनिटी छ तर प्लान्समा नपरेर, प्रायोरिटीमा नपरेर हो।
होइन, यसमा प्रायोरिटी पनि होइन, अपर्च्युनिटी पनि नभएको होइन। त्यसपछि गएर तपाईँको सरकारको क्षमता कमजोर भएर कतिपय आयोजनाहरू अहिले पनि निर्माणाधीन छन् नि। तपाईँ आफै पनि यहाँबाट पोखरा जान थाल्नुभयो भने ठाउँ ठाउँमा सडक चाहिँ विस्तार गर्न खोजेको, त्यसलाई तीव्रता दिने बित्तिकै 2 महिनामा सकिने काम चाहिँ एकै महिनामा सिद्ध्याउने प्रयत्न गर्यो भने, अथवा त्यति पनि गर्न पर्दैन, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने तोकिएको समयमा मात्र सिद्ध्याउने प्रयत्न गरियो भने पनि त्यसको खर्चको भुक्तानी हुन्थ्यो नि।
हो हो।
खर्चको भुक्तानी हुने बित्तिकै त्यहाँको निर्माण व्यवसायले सिमेन्टको पैसा तिर्थ्यो, छडको पैसा तिर्थ्यो। अहिले त के भने काम चाहिँ रोकिएर बसिएको छ। काम किन ढिला भएर बसिएको छ? एकातिर सरकारले भुक्तानी गरेको पैसा पनि नदिया होला, एउटा समस्या। अर्कोतिर कतिपय ठाउँमा स्थानीय समुदायले अथवा कसैले त्यहाँ विरोध गरे होला, काम रोकिया होला, अथवा कतिपय ठाउँमा तपाईँको नगरपालिका गाउँपालिकाहरूले गिट्टी उठाउनु नदिएको कारणले ठेकदारले सडक चाहिँ बनाउनको निमित्त गिट्टी उठाउनु पाएन, काम रोकियो। यस्ता यस्ता कुराहरू समाधान कसले गरिदिनु? सरकारले गरिदिनु। सरकारको तर्फबाट त्यसलाई मैले अब एउटा सही शब्द प्रयोग गरेर भन्ने हो भने शासकीय क्षमता र एउटा गभर्मेन्टको जुन एउटा कमिटमेन्ट, प्रतिबद्धता भन्ने हुन्छ नि, त्यो नभएको कारणले यो भयो। त्यसमा अवसर नभएको, योजना नभएको होइन, योजना पनि छ, अवसर पनि छ, थुप्रै योजनाहरू अहिले सञ्चालित छन् अर्ध अवस्थामा। न त्यसको काम तीव्र गतिले बढ्न सकेको छ, न त्यसबाट चाहिँ कुनै प्रतिफल आउन सकेको छ, होइन। तीव्र गतिले भएर सम्पन्न भयो भने प्रतिफल आउँछ नि। आज मात्रै तपाईँले कुनै एउटा प्रदेशको मुख्यमन्त्रीको वक्तव्य भर्खरै मैले पढेको थिएँ तपाईँको आउने बेलामा, पोखराको पर्यटन चाहिँ किन घट्यो भन्दाखेरि बुटवल नारायणघाटको बाटो विस्तार चाहिँ एकदम विलम्ब भएको कारणले भारतबाट आउने पर्यटक पनि घटे र चिनबाट आउने पर्यटक पनि घटे। किन चिनबाट आउने पर्यटकहरू त प्रायः जसो पोखरा आइसकेपछि लुम्बिनी एकचोटि जाने प्रयत्न गर्थे। लुम्बिनी जाने बाटो त अब दुवैतिरबाट गतिलो छैन, पोखराबाट बुटवल जाने सिधा जाने बाटो पनि अलिकति जोखिमयुक्त छ। अर्कोतिर सजिलो बाटो भनेको मुगलिङतिर बाटो भएर बुटवल निस्किने बाटो पनि धुलो धुलो छ। त्यसले गर्दा पर्यटक घटे। पर्यटक घट्ने बित्तिकै पर्यटक गतिविधि सञ्चालन गर्ने सबै व्यवसायहरूको आम्दानी पनि स्वतः प्रभावित हुने भयो। त्यो भनेको उनीहरूको माग प्रभावित हुने हो। त्यसमा
ओके, सो जुन तर कतिजनाले अब हुन त तपाईँले भन्नुभएको डेटा पनि सही नै हो जुन इकोनोमिक ग्रोथको कुरा गर्नुभयो, तर कतिजनाले चाहिँ फिल गरेको र कन्भर्सेसनमा निस्किने कुरा के भनेपछि थुप्रै जस्तो बिजनेसहरू 30-40%ले डाउन छ भन्नुहुन्छ धेरैजना जस्तो बिजनेसहरू डे टु डेमा। यसको चाहिँ यो चाहिँ के कारणले हो त?
यस्तो त्यो एनेक्डोटल एभिडेन्स त तपाईँको कतिपय चाहिँ बजार अर्थतन्त्रमा कतिपय व्यवसायहरू एउटा स्वाभाविक मृत्यु वरण गर्छन्। जस्तै तपाईँ सञ्चार माध्यममा हुनुहुन्छ, तपाईँ सञ्चार माध्यमकै व्यवसायको प्रकृति हेर्नुभयो भने प्रिन्ट मिडिया करिब करिब अब धेरै प्रिन्ट मिडिया चाहिँ बन्द भएर गए। कतिपय प्रिन्ट मिडियाको बिजनेस चाहिँ डाउन भएर गएको छ। त्यो बिजनेस डाउन भएको बिजनेसलाई कसले लिइदिएको छ? डिजिटल मिडियाले लिइदियो।
हो,
डिजिटल मिडिया पनि एउटा फर्मल स्ट्रक्चर्ड बिजनेसको फर्मेलिटीमा नभएर अब चाहिँ इन्फर्मल अनस्ट्रक्चर्ड इन्डिभिजुअल लेभलमा गयो। कुनै एउटा व्यक्तिले कुनै डाँडाको टुप्पोमा बसेर आफैले समाचार उत्पादन गरेर अनि युट्युबमा लोड गरिदिन्छ, तपाईँको ऊ चाहिँ टेलिभिजनसँग प्रतिस्पर्धा गर्छ, टेलिभिजनलाई प्रतिस्पर्धा गर्छ। कतिपय टेक्नोलोजीले आउटडेटेड हुँदै जान्छन्, होइन। तपाईँको हिजो कुरियर, काठमाडौँमा कुरियर सर्भिस भनेर तपाईँले पुतली सडकमा जानुभयो भने दसौँ कुरियर एजेन्टहरूको चाहिँ अफिस देखिन्थ्यो। अहिले कुरियर एजेन्टको अफिसको कति पनि देखिँदैन। त्यसलाई केले रिप्लेस गर्यो? तपाईँले पत्राचार गर्नुपर्ने, कम्युनिकेसन गर्नुपर्ने कुराहरू, होइन।
इमेलहरूदेखि लिएर सबै भइसक्यो।
ठाउँ ठाउँमा तपाईँको त्यो के अरे कल सेन्टर भनेर एसटिडी आइएसडी न्यु रोडभरि त्यो मैले 4600 रुपियाँ तिरेर न्यु रोडबाट अमेरिका कल गरेँ जस्तो बेला।
हो,
अहिले अमेरिका कल गर्नु पऱ्यो भने 1 रुपियाँ पनि लाग्दैन, एक पैसो पनि लाग्दैन। म कहाँबाट गर्छु? आफ्नै घरबाट गर्छु। त्यो बिजनेस त विस्थापित हो नि। यो बजार अर्थतन्त्रमा यस्तो प्रविधिको कारणले त्यो व्यवसायले आफूलाई चाँडो रूपान्तरण गर्न सकेन भने परिवर्तन हुन्छ। काठमाडौँ उपत्यकामा कतिपय ठाउँमा मानिसहरूले सटर बन्द भएको भन्ने कुरा गर्नुहुन्छ।
हो नि।
सटर बन्द भएको कुरा कसले गर्छ? जसले आफ्नो आँखा अगाडि देख्यो त्यो कुरा गर्छ। तर त्यो आफ्नो आँखा अगाडि सटर बन्द भएको सट्टामा त्यो सटर चाहिँ अन्यत्र कहीँ खुल्यो कि भनेर ऊ खोजेर हेर्न जाँदैन। अनि जहाँ सटर खुलिया छ नि त्यहाँको मान्छेले ए म कहाँ त व्यवसाय विस्तार भएर आयो, यहाँ त नयाँ नयाँ सटर खुल्यो, यहाँ त एकदम तीव्र गतिले आर्थिक वृद्धि भइरहेको छ, उसले त्यो भन्दैन। किनभने हामी सामान्यतया असल समाचार चाहिँ हामी चिच्याएर, होइन, तपाईँ सबैले सुन्ने गरी बोल्दैनौँ। खराब छ भने हामी एकदम चिच्याएर कराएर कुरा गर्छौँ। अनि जस्तै मेरो एरियामा जानुभयो भने तपाईँले थुप्रै नयाँ सटर खुलेको देख्नुहुन्छ। बिग मार्टले नयाँ स्टोर अस्ति मात्रै खोलेको छ।
बिग मार्टले सम्भवतः अन्यतर्फको स्टोर पक्कै बन्द गरेको छैन, उसको विस्तार भइरहेको छ। अब बिग मार्ट विस्तार हुँदै गयो, भाटभटेनी विस्तार हुँदै गयो भने त्यसले हाम्रो परम्परागत हामीले भन्छौँ नि, यो जापानिजहरूले कन्भिनी भन्छन् नि, कन्भिनी भनेको चाहिँ घरै छेउको पसल जहाँ गएर मान्छेले कन्भिनियन्टली किन्न सक्नु भएर उनीहरूले कन्भिनी भने हो।
हो
अमेरिकामा मम एन्ड पप स्टोर भन्छन्, किनभने त्यो आफ्नै घरमा आमा बुवा बसेर चलाउने, किनभने त्यो एक किसिमको व्यवसाय पनि हो, एक किसिमको पास टाइम पनि हो।
हो।
त्यो एउटा फाइदा भयो भने नभए पनि घरको एउटा कोठा प्रयोग पनि भइरहेछ, आफू व्यस्त पनि भइरहेछ। त्यसलाई त रिप्लेस गरिदियो नि त। त्यो रिप्लेस भनेको के हो? नजिकै ठुलो एउटा स्टोर खोलिदिने बित्तिकै मानिसहरू त स्वाभाविक रूपमा त्यहाँ आकर्षण छ, एयर कन्डिसन होला, त्यहाँ गएपछि डाइभर्स गुड्सहरू चुज गर्न पाउनुहुन्छ, तपाईँको फ्रिडम अफ चोइस त्यहाँ छ, किनभने तपाईँ आफैले you pick up and then go to the counter. यतापट्टि फ्रिडम छ भने तपाईँले त्यो औँलाले बोलाएर त्यो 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 भन्नुहुन्छ, त्यो दोकानदारले बुझ्दै बुझ्दैन, अनि तपाईँलाई झ्याउ लाग्छ होइन त्यहाँ सामान किन्न। एउटा सामान किन्न पऱ्यो भने अर्कोलाई पेमेन्ट नभएसम्म तपाईँ पालो आउँदैन। सुपर मार्केट जानुभयो तपाईँको पालो मजासँग खुर्का आउँछ। अनि मानिसहरू कहाँ जान्छ? गतिलो ठुलो स्टोरमा जान्छन्, अनि सानो स्टोरको सटर त बन्द हुन्छ। यो व्यावसायिक परिवर्तनलाई हामीले नहेरिकन एक ठाउँमा सटर भयो भनेर व्याख्या गर्न चाहिँ हुँदैन। काठमाडौँ उपत्यकामा थुप्रै ठाउँमा व्यावसायिक परिवर्तन भएको देखिन्छ। कतिपय ठाउँमा पहिला कपडाको मात्रै पसल भएको ठाउँमा अहिले जानुभयो भने मोबाइलको मात्रै पसल छ। अब भोलि मोबाइल पनि यसरी सेल्स गर्नु नपर्ने, मोबाइल अनलाइन सेल्स हुन थाल्यो भने त्यहाँ अरू कुनै किसिमको व्यवसाय विस्तार भएर आउँछ होला होइन। त्यो परिवर्तन चाहिँ देखिन्छ कि तपाईँको। त्यो परिवर्तन भइरहेको क्रममा चाहिँ त्यसलाई साङ्गो पाङ्गो साङ्गो पाङ्गो भन्नाले अन the whole तपाईँको बृहत्तर दृष्टिकोण लिएर सबै कुरा नहेरिकन तपाईँ व्याख्या गर्न बस्नुभयो भने त्यसले यथार्थ पिक्चर चाहिँ दिँदैन। हामी कहाँ एउटा हामी तथ्याङ्कमा चाहिँ पहिलाभन्दा धेरै सम्पन्न पनि हुँदै गएको छौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रत्येक 5 वर्षमा मुलुकभरि कतिवटा दोकान छन्, कतिवटा व्यावसायिक निकायहरू छन् सर्वे गर्छ होइन। त्यो घटेको चाहिँ देखिन्न, त्यसले सङ्ख्या बढिया छ। अब केही सटर बन्द भयो होला, केही नयाँ सटर खोल्यो होला, कुनै एउटा ठाउँको सटर बन्द भयो होला, अर्को नयाँ बस्तीमा नयाँ गन्तव्यमा सटरहरू खोल्यो होला, त्यो त भइरहन्छ।
सो यो जुन ग्रोथ रेट पनि छ नि त, जो त्यो नर्मल नै हामीहरूको हुनुपर्ने जतिकै नै हो कि अलिक स्लो डाउन भएको छ?
यस्तो हामी हाई ग्रोथ कन्ट्री अहिलेसम्म हुन किन सकेका छैनौँ भने हाई ग्रोथ कन्ट्री हुनको निमित्त केही शर्तहरू पुरा हुनुपर्छ। एउटा पूर्वाधारको स्तर अत्यन्त राम्रो हुनुपर्छ। तपाईँको मोबिलिटी सहज भएन भने फ्रेटको कस्ट अत्यन्त हाई भएर जान्छ। फ्रेटको कस्ट अत्यन्त हाई हुने बित्तिकै तपाईँले उद्योग लगाउनुभन्दा बाहिरबाट आयात गरेर कन्जम्सन गर्नु सस्तो पर्छ। उद्योग लगाउनु भयो कच्चा पदार्थ बाहिरबाट ल्याउनु पऱ्यो, कलकत्तादेखि यहाँसम्म ल्याऊ, यहाँबाट त्यसपछि पोखरा पुर्याउनुलाई वीरगन्जबाट पोखरा पुर्याउनु पऱ्यो भने 2 दिन लाग्छ। वीरगन्जबाट काठमाडौँ ल्याउनु पऱ्यो भने जबकि डिस्टेन्स कति हो, राम्रो बाटो बन्ने भने त वीरगन्जबाट काठमाडौँ भनेको त 120-30 किलोमिटरको डिस्टेन्स हो होइन। यहाँबाट 80 किलोमिटर चाहिँ निजगढ हो भने त्यहाँबाट अर्को 40 किलोमिटर तपाईँ वीरगन्ज हुनुहुन्छ, 120 किलोमिटर, 120 किलोमिटर त करिब करिब 2 घन्टाको ट्राभल टाइम हो नि गतिलो सडक भयो त। अहिले कति लागिरहेको छ? 24 घन्टा लागिरहेको छ। लजिस्टिक्स एकदम महँगो छ, थुप्रै ठाउँमा पूर्वाधार पुगेको छैन। कतिपय हाम्रा प्राकृतिक स्रोत जसलाई हामीले प्रयोग गर्न सक्थ्यौँ र आर्थिक वृद्धि गर्न सक्थ्यौँ त्यहाँसम्म सडकै पुगेको छैन, बिजुलीको कनेक्टिभिटी पुगेको छैन, पुगे पनि पर्याप्त मात्रामा भोल्टेज पुग्दैन। तपाईँ काठमाडौँमा पो भोल्टेज पर्याप्त आउँछ र तपाईँ जुम्लामा जानुभयो अथवा अब कर्णाली अञ्चल पुरै जिल्लामा जानुभयो भने उद्योग खोल्नको निमित्त चाहिने भोल्टेज पुग्दैन।
हो।
उद्योग खोल्नको निमित्त मात्रै होइन कि घरमा फ्रिज र वासिङ मेसिन प्रयोग गर्नको लागि पनि सम्पन्न मान्छेहरू छन् त्यहाँ, राम्रो घर बनाएका छन्, तर they can't use fridge and washing machine, किन भन्दाखेरि त्यो लेभलको भोल्टेज चाहिँ त्यहाँ पुग्दैन। त्यो पावर ट्रान्समिसनको समस्या छ, स्किल्ड म्यान पावरको समस्या छ, मार्केट प्लेसको समस्या छ। यसोले गर्दाखेरि चाहिँ हामी हाई ग्रोथ हुनुको निमित्त जुन किसिमको एउटा पूर्वाधार हुनुपर्ने थियो, मानवीय पूर्वाधार, वित्तीय पूर्वाधार, त्यसपछि गएर भौतिक पूर्वाधार, यसको फ्युजन ओभरअल इकोसिस्टम राम्रो नभएसम्म हामी हाई ग्रोथ चाहिँ परिकल्पना गर्न सक्दैनौँ। त्यो गर्नको निमित्त हामीले यो इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी गर्नुपर्ने छ, जुन अब अलिअलि विस्तार हुँदैछ। यो अहिले बनिरहेका सडकहरू सम्पन्न भए, ट्रेड लजिस्टिक्समा इम्प्रुभमेन्ट आयो, विद्युतको उत्पादन पनि बढ्ने, ट्रान्समिसन पनि राम्रो हुने अवस्थामा पुग्यो भने आजको 4-5 वर्षपछि, 5-6 वर्षपछि हामी त्यो हाई ग्रोथ पाथमा जाउँला। त्यो भनेको 7-8% हाराहारीमा हो हाई ग्रोथ पाथ हाम्रो निमित्त। अहिलेको निमित्त हामीले 4-5%मा एभरेजमा सन्तुष्ट मान्नुपर्ने हुन्छ। त्योभन्दा बियोन्ड जान चाहने हो भने इन्भेस्टमेन्ट बढाउनुको निमित्त पहिला पूर्वाधारमा लगानी गर्नु।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूकोमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 डेज फ्री ट्रायल छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast. जस्तो कि यो इन्फ्रास्ट्रक्चरकै कुरा गर्दाखेरि चाहिँ यो डिलेजको कुराहरू छ होइन, यो पोलिसी लेभलबाट पनि कन्ट्रोल गर्न सकिने कुरा हो कि होइन यो डिले, यो जुन कामहरू प्रोजेक्टहरू डिले हुन्छ? जस्तो रिसेन्टली अब फेरि यो गरेको पनि हामीले सुन्यौँ होइन फ्लाइओभरको।
यस्तो यसमा पोलिसीबाट गर्नु भनेको एउटा त सरकारको शासकीय क्षमता नै वृद्धि गर्नु पर्यो र कतिपय अवस्थामा प्राइभेट सेक्टर पनि पूर्वाधारमा लगानी गर्नुको निमित्त सक्षम भएर आयो होइन। जस्तै उदाहरणको लागि तपाईँले हेर्नुभयो भने केबल कार त पूर्वाधार हो नि, केबल कार त फर्म अफ ट्रान्सपोर्ट मिडियम हो। कमर्सियली भाइबल हुन थाल्ने बित्तिकै को गयो? प्राइभेट सेक्टर गयो, सरकार त गएको छैन नि। पहिला त केबल कार कसको थियो? सरकारको मात्रै थियो, त्यो पनि डिफङ्क्ट भएर नचलेर काठमाडौँ भैँसे रोपवे केबल कार त हो नि होइन, मान्छे चढ्दैन थियो, फ्रेट गुड्सहरू चाहिँ ट्रान्सपोर्ट हुन्थ्यो। त्यसै गरी अब कतिपय एयरपोर्ट पनि कमर्सियली भाइबल हुने अवस्थामा पुगेका छन्। एयरपोर्टको इन्फ्रास्ट्रक्चर, कतिपय पब्लिक वेयर हाउसिङ प्राइभेट सेक्टरले आफूले सञ्चालन गरेर पनि भाइबल हुने अवस्थामा पुगेको छ। त्यही भएर इन्फ्रास्ट्रक्चरमा प्राइभेट सेक्टरको पार्टिसिपेसन बढाउनुको निमित्त गभर्मेन्टको पोलिसी चाहिँ अहिले पनि त्यति गतिलो छैन, जसले गर्दा प्राइभेट सेक्टर हिम्मत गरेर आइरहेको छन्। किनभने पूर्वाधारमा लगानी गर्ने भनेको त आजको भोलि प्रतिफल आउँदैन नि। तपाईँले कुनै सामान विदेशबाट लिएर आएर या बिक्री गरेर 6 महिनामा नाफा कमाउन सक्नुहुन्छ भने पूर्वाधारमा लगानी गर्नुभयो भने तपाईँले त 20 वर्ष कुर्न पर्ने हुन्छ। हाइड्रो पावरमा पनि मान्छेले जसले लगानी गरेको छ 5 वर्षमा प्रतिफल आउँदैन नि। But they have been doing it. कम्तीमा पनि हाइड्रो पावरमा अलिकति गभर्मेन्टको पोलिसी अरूको भन्दा राम्रो भएको कारणले त्यहाँ लगानीकर्ता विश्वास गरे गए। तर जसरी अहिले तपाईँ इन्डियामा जानुभयो भने थुप्रै हाइवेहरू सरकारले बनाएको होइन नि, पब्लिक प्राइभेट पार्टनरसिपमा हो। त्यहाँ सरकारले केही पैसा पनि दिनुपर्ने हुन्छ, त्यसलाई हामीले भाइबिलिटी ग्याप फाइनेन्सिङ भन्छौँ।
हो
किनभने कतिपय पूर्वाधारका आयोजनाहरू they become so expensive, त्यसलाई सस्तो गराउनको निमित्त, सस्तो गरायो भने बल्ल रिटर्न आउँछ, त्यो रिटर्न आउने गराउनको निमित्त गभर्मेन्टले सर्टन फाइनेन्सियल सपोर्ट गर्नुपर्ने हुन्छ। अब हामी कहाँ के छ, निजी क्षेत्र भनेपछि पैसा किन दिने, ट्याक्स पेयरको पैसा। यहाँ त मिडिया पनि कहिलेकाहीँ एकदम बुरुक्क उफ्रेर आउँछ, पब्लिक उफ्रेर आउँछ होइन, ए ट्याक्स पेयरको पैसा कहाँ फलानु बिजनेस हाउसलाई दिने भन्ने कुरा आउँछ। हो त्यहाँनिर हामी जबसम्म हामी अलिकति हाम्रो सोच हाम्रो दृष्टिकोणमा परिवर्तन गर्दैनौँ तबसम्म हामीले पूर्वाधारमा निजी क्षेत्रलाई अहिलेको जुन लेभलमा छ त्योभन्दा बढी लेभलमा लैजान सक्दैनौँ। त्यसले गर्दा के हुने भयो, पूर्वाधार विकास भनेको त सरकारको मात्रै जिम्मा जस्तो भयो।
हो,
अनि सरकार कस्तो भयो फेरि असक्षम, इनएफिसियन्ट। इकोनोमीमा सबभन्दा इनएफिसियन्ट पात्र कुनै छ भने त्यो सरकार हो।
क्यापिटलिजमको हिसाबले हेर्ने भने छ नै।
चुरोट उद्योग समेत चाहिँ नाफामा चलाउन नसक्ने, सरकारको हातमा रक्सी उद्योग थियो त्यो समेत नाफामा चलाउन नसक्ने सरकार इफिसियन्ट हुन सक्दैन। र सरकारबाट त इफिसियन्ट होला भन्ने आश गर्न पनि हुँदैन, किनभने यो नेपालको मात्रै अनुभव होइन कि विश्वभरि नै सरकारले त्यस्ता काम गर्न सक्दैन भनेर एउटा लहरै चल्यो होइन।
हो
गरिदिए राम्रो, किनभने पब्लिक गुड्सहरू जस्तै भनौँ एयरलाइन्स राम्रोसँग चलाइदिए हुन्थ्यो। अहिले नेपाल एयरलाइन्सको हालत हेर्नुहोस् भइरहेको छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय उडानको निमित्त हामी बाहिरबाट पर्यटक ल्याउनुको निमित्त हामी कोसँग आश्रित भयौँ? कटार एयरवेजसँग अथवा एमिरेट्ससँग अथवा फ्लाइ दुबईसँग। त्यो त राम्रो होइन नि। हाम्रो पर्यटक नेपालमा आउने पर्यटक ल्याउनुको निमित्त त हाम्रै फ्ल्याग क्यारियर नभए पनि हाम्रै डोमेस्टिक एयरलाइन्स जानुपर्ने थियो। अब प्राइभेट सेक्टरले किन जान सक्दैन? उसले त्यो लगानी गर्ने सामर्थ्य अझै विकास गरिसकेका छैन। कि प्राइभेट सेक्टरलाई त्यो सपोर्ट सरकारले गर्नु पऱ्यो, होइन भने नेपाल एयरलाइन्स आफै सक्षम भएर आउनु पर्थ्यो। तर सरकारी स्वामित्वको संस्थाहरूमा त्यो लेभलको जिल तपाईँको जसरी प्राइभेटमा तपाईँले कुनै एउटा बिजनेस गर्नुभएको छ भने डुब्दा मेरो सारा सम्पत्ति डुब्छ, कमाउँदा म आफै धनी हुन्छु भन्ने फिलिङ हुन्छ।
हो हो
सरकारी संस्थामा त्यहाँ गएको सञ्चालक समितिमा गएको सरकारी कर्मचारीमा त्यो फिलिङ त हुँदैन नि। त्यो डुब्दा पनि उसलाई केही घाटा हुँदैन, त्यो ज्यादै कमाउँदा पनि उसलाई केही नाफा हुँदैन। भनेपछि त्यहाँ प्रोत्साहन केही पनि छैन, इन्सेन्टिभको अभावमा सरकारी संस्थान चाहिँ चल्दैन। अब त्यही भएर हामीले चाहिँ private partnership, public private partnership अथवा प्राइभेट सेक्टरलाई नै अगाडि बढाउने गरी हामी हाम्रा नीतिहरूलाई परिचालन गर्नुपर्छ। त्यो गर्ने क्रममा कतिपय अवस्थामा प्राइभेट सेक्टरलाई सहज तरिकाले इन्ट्री प्रवेश पनि छैन। कतिपय कुराहरूमा चाहिँ त्यो सरकारी निकायबाट दिनुपर्ने स्वीकृति, सहमति यावत कुराहरू समयमा नदिने, अवरोधहरू सिर्जना गरिदिने होइन। त्यसले गर्दाखेरि पनि हामी चाहिँ हाई ग्रोथ पाथमा जानको निमित्त केही समय कुर्नुपर्छ।
किनभने बाहिरको कन्टेक्समा कुरा गर्दाखेरि ग्लोबली भनेको चाहिँ यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टहरूको कुरामा चाहिँ प्राइभेट सेक्टरहरू चाहिँ मजाले इन्भल्भ भएको हुन्छ नि, हुन्छ इन्भल्भ हुनु खोज्छ नि, पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ हुन्छ। तपाईँले भने जस्तो एउटा प्राइभेट सेक्टर इन्भल्भ हुने बित्तिकै उसले त प्रफिट कमाउँछ, एफिसियन्सी त अफकोर्स त्यो सँगै आउने नै भयो, विदाउट एफिसियन्सी त्यो प्रफिटेबल हुँदै हुँदैन। सो आफ्नै more skin in the game भएपछि उसलाई मोर इन्ट्रेस्ट पनि हुने भयो। यहाँतिर चाहिँ हाम्रो केसमा चाहिँ एउटा अफकोर्स क्यापिटलको अमाउन्टको पनि कुरा आउँछ होला, लिमिटेसन्स, किन प्राइभेट सेक्टर सबै इन्डस्ट्रीमा सबै वर्कमा छिर्न सक्दैन इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा। र अर्को जुन पोलिसी लेभलबाट पनि तपाईँले भन्नुभयो नि त, यो अहिले आएर हामीले रियलाइज गरेर त पक्कै पनि होइन होला, यो त पहिलादेखि भइरहेको कन्भर्सेसन होला।
यस्तो फाइनेन्सको प्रब्लम चाहिँ होइन। फाइनेन्सको प्रब्लम किन हुने भने एक त तपाईँ ग्रो हुँदै गएपछि फाइनेन्स फ्रम विदिन क्रिएट पनि हुन्छ होइन। तपाईँको इकोनोमिक ग्रो हुँदै गएपछि त मनी सप्लाई बढ्दै जान्छ, बजारमा तरलता बढ्दै जान्छ एउटा। अर्को हाम्रो अब राम्रो हो नराम्रो हो त्यो विषयमा प्रवेश मैले पनि गर्दिनँ, तपाईँले पनि प्रश्न नगर्नुहोला। तर विप्रेषणले प्रत्येक वर्ष हामी कहाँ 1200-1300 अर्बको क्यास इन्जेक्ट चाहिँ इकोनोमीमा गर्छ। त्यो भनेको त के हो? त्यो त इन्जेक्ट हुने बेलामा व्यक्तिले आफ्नो घरायसी खर्च गर्नको निमित्त त्यो पैसा आएको हो। उसले खर्च गर्ने बित्तिकै पैसा त कहाँ जान्छ? ब्याङ्कमा गएर ठोकिन्छ। अनि ब्याङ्कले के गर्छ? त्यसको 80% कम्तीमा भने त लगानी गर्छ। 1200 अर्ब नेपालमा आयो भने 800 अर्ब, के अरे 12 8 96, 960 अर्ब त तपाईँको बजारमा लगानीको निमित्त सहजै उपलब्ध भयो। ब्याङ्कहरूले 80-20को हिसाबले तपाईँको सिडी रेसियो राख्यो भने होइन, 20% चाहिँ क्यासै उनीहरूले मेन्टेन गर्यो भने 80% त लगानीमा जान्छ।
80% हो।
अनि एउटा ब्याङ्कले 80% गर्छ भने अर्को ब्याङ्कले फेरि त्यसको 80%को 80% गर्छ भने मनी त क्रिएट हुँदै जान्छ। र त्यसमाथि यदि केही हामी चाहिँ असाध्यै राम्रो लगानीको गन्तव्य बन्यो भने त हामीले त विदेशी लगानी खुला गरेका छौँ। विदेशी लगानी गर्दा नेपालमा लगानीको अवसर छ, प्रतिफल राम्रो आउँछ भने त हुर्रिएर आउँछ नि। अहिले त किन आइरहेको छैन? म गएँ भने सरकारले मलाई लगानी नै फिर्ता गर्न दिँदैन कि, नेपालको ट्याक्स अफिसरले झमेला पो क्रिएट गर्छ कि। अहिले हालसालै केही घटनाहरू भयो नि तपाईँको, बिना स्थितिमा कसैलाई मुद्दा हालियो अथवा कसैलाई चाहिँ बिना स्थितिमा ट्याक्स एसेसमेन्ट गरियो, कानुनको अव्याख्या गरियो।
हो।
हो त्यस्तो यो गभर्नेन्स राम्रो छैन भन्ने हिसाबले पनि कतिपय आउँदैन। कतिपय चाहिँ अब नेपालको रेटिङ चाहिँ कस्तो छ के छ पनि हेर्छन्। अहिले रेटिङको सन्दर्भमा कुरा गर्ने हो भने कम्तीमा पनि रेटिङ चाहिँ we are reasonable होइन, त्यति नराम्रो छैन। बिबी माइनस भनेको अब अन्तर्राष्ट्रिय रेटिङमा त्यति नराम्रो चाहिँ मानिँदैन, राम्रो चाहिँ होइन तर त्यति नराम्रो पनि होइन। It's carefully लगानी गर भन्ने मेसेज त्यसले दिन्छ। यदि वित्तको अभाव भयो, फाइनेन्सको अभाव भयो भने बाहिरबाट लगानीकर्ता आउन पनि तयार छन्। कतिपय सेक्टरमा अहिले नै पनि अब गएको एक महिनाको अवधिमा पनि थुप्रै 17-18 अरब चाहिँ विदेशी लगानीकर्ताको रकम नेपालमा भित्रिया छ लगानी गर्नुको निमित्त, हाइड्रो पावरमा, पावर ट्रान्समिसन लाइन्समा, त्यसपछि तपाईँको चाहिँ होटलमा, टुरिज्म इन्डस्ट्रीमा होइन लगानी छ।
किनभने थुप्रै कन्ट्रीहरूको इनिसियल डेभलपमेन्ट फेजमा हेर्ने हो भने चाहिँ फरेन इन्भेस्टमेन्टको ठुलो रोल देखिएको छ होइन। हाम्रो केसमा पनि हामीले ल्याउनु त खोज्छौँ, तर ल्याउनु नसकेको कारण पोलिसी लेभल नै हो त।
पोलिसी भन्दा पनि पोलिसीमा त्यति समस्या, पोलिसीमा पनि समस्या अलिअलि त छ, तर त्यसलाई ज्यादै त्यही नै समस्या हो, त्यसले गर्दा नै ज्यादा अप्ठ्यारो पऱ्यो भन्ने अवस्था चाहिँ होइन। समस्या हाम्रो दुईवटा, एउटा जेनरल मेन्टालिटी। नेपालमा विदेशीले कसरी पैसा कमाएर लिएर जान खोज्यो भने होइन, यति पैसा चाहिँ लिएर गयो, ल्याएको एक अरब थियो, लैजाने बेलामा 3 अरब लिएर गयो भनेर तपाईँले समाचार पढ्नुहुन्छ नि। हाम्रो मिडियाले पनि त्यो एउटा मेसेज चाहिँ सिर्जना गर्छ। कतिपय विज्ञहरूले पनि त भन्नुहुन्छ होइन, विदेशी भनेको त लुट्न मात्रै आउने हो, नेपालमा केही पनि क्रिएट गर्दैन, यहीँ आएर यहीँको ब्याङ्कबाट कर्जा लियो। तपाईँले सुनिहाल्नुभयो कतिपय विदेशी लगानीकर्ताले नेपालमा आएर नेपालकै ब्याङ्कबाट कर्जा पनि लिए होइन। त्यो लिएर त केही आपत्ति छैन, हाम्रो कर्जा यदि उसले चाहिँ कम्पिटेटिभ प्राइसमा लिन्छ, उसले युज गर्छ राम्रो भने केही आपत्ति चाहिँ होइन। बाहिरबाट ल्याएको राम्रो, यहाँबाट यहाँको प्रयोग गर्यो भने त्यो पनि खराब चाहिँ होइन। कुरो के हो भने उसले रोजगारी सिर्जना गर्यो गरेन, नेपालको एक्सपोर्ट वृद्धि गर्नको निमित्त सहयोग गर्यो गरेन, ओभरअल ग्रोथमा कन्ट्रिब्युट गर्यो गरेन, नयाँ सेक्टरलाई प्रमोट गर्यो गरेन। जस्तै आइसिटीमा तपाईँको कतिपय विदेशी कम्पनी नेपालमा आएर खोले, नेपालको आइसिटी बिजनेसलाई प्रमोट गर्न सहयोग गरे, नेपाली सूचना प्रविधिमा काम गर्ने युवाहरूको प्रडक्टलाई बाहिर बेच्न पनि उनीहरूले सहयोग गरे। अब तिनीहरू त लुटेरै मात्रै गरे, नेपालको कर पनि छली गरे, तपाईँलाई दण्ड त दिँदै जानुभयो, गाली गर्दै जानुभयो भने त यहाँ बस्न खोज्दैन। हो त्यो चाहिँ हाम्रो के भने हाम्रो एटिच्युडको समस्या हो, दोस्रो के अरे पहिलो समस्या नीतिगत भन्दा पनि। त्यसपछि अर्को गभर्नेन्स पनि कमजोर भएको हुनाले कतिपय ठाउँमा चाहिँ बेलामा सहमति स्वीकृति नदिने, अप्ठ्यारो पारिदिने होइन, नेपाल त राम्रो गन्तव्य होइन भनेर चिनिया मन्त्रीहरूले नेपालमा आएको बेलामा मुखै फरेर भन्नुभयो कि नेपालमा पोलिसी स्टेबिलिटी नभएको मात्रै होइन कि कुनै बेलामा एउटा नीति छ तुरन्तै चेन्ज गरिदिने, त्यसपछि पब्लिक इन्स्टिट्युसनको एटिच्युड पनि नेगेटिभ छ भनेर उहाँहरूले भन्नु। एटिच्युड चाहिँ हाम्रो सरकारी संस्थाहरूको पनि त्यति राम्रो छैन, त्यसले गर्दा समस्या हो। र कति केही विषयमा प्राइभेट सेक्टर पनि अहिले पनि तपाईँले आवाज सुन्नुहुन्छ नि, सिमेन्टमा त अब हाम्रो क्षमता विस्तार भयो, अब विदेशी लगानीकर्तालाई सिमेन्टमा आउन किन दिने भनेर व्यवसायी स्वयंले भन्नुहुन्छ। विदेशी लगानीकर्ता आउँछ, उसले प्रविधि लिएर आउँछ, व्यवस्थापन लिएर आउँछ, अन्तर्राष्ट्रिय नेटवर्क ल्याउँछ भने त झन् राम्रो मान्नुपर्ने हो नि। हाम्रो क्षमता पनि हामीले आउनै नदिने भन्ने। डेरीमा त्यस्तै हो। अहिले नेपाल र भारत सम्बन्धमा एउटा नराम्रो के अरे व्यावसायिक गतिविधि विस्तार गर्नको निमित्त बिग्रिनुको कारण चाहिँ अमुल नेपाल आउनु खोजेको थियो। यहाँको डेरी इन्डस्ट्रीहरूले होइन, डेरीमा त हामी अलरेडी खुट्टामा उभिसकेका छौँ, किन बेकारमा विदेशी कम्पनीलाई आउँदैन भन्नुभयो। ऊ आउनु पाएन। ऊ आउनु नपाउने बित्तिकै के भयो, भारतीय संस्थापन पक्षको एटिच्युड, नेपाल त विदेशी लगानी खुला भन्छ तर कतिपय सेक्टरमा चाहिँ प्रवेशै दिँदैन, धारणा के अरे नराम्रो भएर गयो। त्यो चाहिँ प्राइभेट सेक्टरमा पनि त्यो एउटा साइकोलोजिकल प्रब्लम चाहिँ छ।
अनि ग्लोबल इकोनोमिक्सले कतिको इफेक्ट पर्छ? किनभने चाहिँ लास्ट कोभिडको बेलादेखि हेर्ने हो भने यो कन्फ्लिक्टहरू अहिले फेरि छ, अनि त्यसपछि विभिन्न संसारमा चाहिँ देशहरूमा अहिले एउटा इकोनोमी सम सोर्ट अफ, त्यसलाई क्राइसिस नै नभनिहालौँ, सम सोर्ट अफ नेगेटिभ इकोनोमीलाई चाहिँ एफेक्ट परे नै छ होइन। हामीले न्युज सुन्छौँ अमेरिकामा पनि रिसेसन आउँछ अरे, इन्डियाको सिचुएसन हेर्ने हो भने, चाइनाको सिचुएसन हेर्ने हो भने, युरोपमा युकेको सिचुएसनहरू हेर्ने हो भने बिस्तारै डिक्लाइनिङ या सम सोर्ट अफ जुन ग्रोथ एक्सपेक्ट गरिएको थियो, जुन प्याटर्नमा थियो त्यो प्याटर्नमा छैन भनेर देखिन्छ। सो त्यसले यो सबै कुराहरूले हामीलाई अफेक्ट गर्छ गर्दैन?
यस्तो हुन्छ तपाईँको यो जसरी तपाईँ र म यहाँ सँगै बसेका छौँ, मसँग कुनै रोग छ भने तपाईँलाई सर्ने चान्स चाहिँ मैले बोल्दाखेरि छोडेको हावा तपाईँ कहाँ गएर हुनसक्छ, अथवा हामी दुईजना छोइयौँ भने छोएर हुनसक्छ। त्यसलाई हामीले ट्रान्समिसन च्यानल भन्छौँ। त्यो बाहिर कुनै विदेशमा कुनै समस्या आयो, आर्थिक समस्या आयो भने त्यो नेपालमा आउनुको निमित्त त्यो ट्रान्समिसन च्यानल चाहिँ कतिको कुन कुन च्यानल छन् र ती च्यानलले कसरी प्रभाव पार्छन् त्यो हेर्नुपर्ने हुन्छ। हामी ग्लोबल फाइनेन्सियल सिस्टममा आबद्ध नभएको हुनाले त्यो भनेको के हो भने तपाईँ हामीले सहजै न्युयोर्कको ब्याङ्कमा खाता खोल्न सक्दैनौँ नि, पाइँदै पाइँदैन, सरकारले कानुन बनाएरै रोकेको छ।
हो।
हामीले यहाँ जग्गा बेच्यौँ, घर बेच्यौँ भने पैसा बाहिर लैजान पाइँदैन। बाहिरबाट पनि तपाईँ हामीले इन्डिभिजुअली खुरुक्क बाहिरबाट कर्जा लिएर आउनु पाउँदैनौँ। तपाईँले यहाँबाट क्रेडिट कार्ड युज गरेर 20,000 रुपियाँ डलरको कुनै सामान चाहिँ चिनबाट किन्न सक्नुहुन्न, होइन? तपाईँ एउटा प्रक्रिया छ। त्यसले गर्दा हाम्रो फाइनेन्सियल सिस्टम चाहिँ हामी इन्टिग्रेट नभएको हुनाले बाहिर कुनै प्रब्लम आउने बित्तिकै तुरुन्तै, जस्तै भनौँ न्युयोर्कमा स्टक एक्सचेन्जमा डाउन स्लाइड हुने बित्तिकै, घट्ने बित्तिकै टोकियोमा असर पर्ने, हङकङमा असर पर्ने हुन्छ नि, हामी कहाँ हुँदैन।
हो।
हाम्रो स्टक मार्केट इन्सुलेटेड छ ग्लोबल इभेन्टबाट। फाइनेन्सियल सिस्टममा चाहिँ हामी आबद्ध नभएको हुनाले ग्लोबल फाइनेन्सियल सिस्टमबाट बाहिर हाम्रो आफ्नै एउटा आन्तरिक वित्तीय प्रणालीमा हामी रहेको हुनाले हामीलाई अरू मुलुकमा परे जस्तो असर, अमेरिका अथवा जर्मनी प्रब्लममा पर्दा अरू मुलुकलाई परे जस्तो असर चाहिँ हामीलाई पर्दैन, त्यो पहिलो कुरा। त त्यो भन्दा भन्दै पनि हामी कहाँ के कारणले त्यो बाहिरको समस्या आउँछ भन्दाखेरि हामी कहाँ चारवटा जति ट्रान्समिसन च्यानल छन्। एउटा रेमिटेन्स, जसले के रेमिटेन्स त बाहिर नेपालीहरू गएर कमाएर यहाँ आउने हो। यदि बाहिर रोजगारीको अवसर गुम्यो, कटारमा समस्या आयो, के कुवेटमा समस्या आयो, मलेसिया, जापान, कोरियामा समस्या आयो, त्यहाँ रोजगारी कटौती भयो भने त्यसको प्रभाव चाहिँ हाम्रो कामदारमा परेर कामदारले पठाउने रेमिटेन्स घट्न सक्छ हो। त्यो सन्दर्भमा कुरा गर्ने हो भने अहिले त्यो सम्भावना छैन र त्यो सम्भावना चाहिँ विगतमा पनि देखिएन, किनभने हाम्रो कामदारले जुन किसिमको काम बाहिर काम गर्छन् ती कामहरू प्राय यो इकोनोमिक प्रब्लमबाट रेजिलियन्ट के तपाईँको त्यो सहन सक्ने।
ओके।
जस्तै अब व्यवसाय एकदम राम्रो भइरहेछ भने पनि चौकीदार चाहियो, व्यवसाय डुब्यो भने पनि चौकीदार झन् चाहियो, किनभने त कुर्न पऱ्यो होइन, रोक्नु पऱ्यो। त्यो हाम्रो त धेरै मानिसहरू चाहिँ वाचम्यानको रूपमा, जेनेटरको रूपमा अथवा घरमा काम गर्ने सहयोगीको रूपमा। अब व्यवसाय एकदम राम्रो चलेको छ भने घरका सबै मानिसहरू चाहिँ काम गर्न गइरहेको हुन्छन्, त्यति बेलामा पनि कामदार चाहियो। व्यवसाय चलेको छैन, बेरोजगार भयो, सबैजना घरमा आएर बस्यो भने कामदार चाहियो, झन् बढी चाहियो। त्यसले गर्दा हाम्रो चाहिँ कामदारहरूको चाहिँ त्यो रिस्क त्यति हाई बाहिर देखिएको छैन। दोस्रो, हामी कहाँ पर्यटकहरू आउँछन् वर्षमा 10-11 लाख, 11 लाख, 12 लाख त कहिले पनि नाग्न सकेका छैन। त्यो ठुलो सङ्ख्या पनि होइन। हामीले कहाँबाट बढी पर्यटक भित्राइरहेको छौँ? चिनबाट, भारतबाट, संयुक्त राज्य अमेरिकाबाट र केही पश्चिमा मुलुकहरूबाट। त्यो ज्यादै ठुलो भइदिएको भए मालदिप्सलाई जस्तो, थाइल्यान्ड जस्तो अथवा मलेसिया, युएई जस्तोलाई असर पर्छ। हामी कहाँ साइज धेरै नभएको हुनाले पर्यटक ग्लोबल इकोनोमीमा प्रब्लम आउँदा पर्यटक घट्छ। जहिले जस्तै कोभिड-19 को पिरियडमा पर्यटक घटे नि होइन।
मजाले।
2008को फाइनेन्सियल क्राइसिसको बेलामा पश्चिमा मुलुकबाट आउने पर्यटक चाहिँ अलिकति घटे, किनभने त्यहाँ उनीहरू चाहिँ क्राइसिसमा पऱ्यो, सबैजनाको आम्दानी घट्यो। त्यो पर्यटकबाट पनि हामी कहाँ त्यति सङ्कट आउनु देखिँदैन। तेस्रो भनेको एफडिआई।
एफडिआईको भोल्युम नै हामी कहाँ कम छ। ग्लोबल इकोनोमीमा प्रब्लम आउँदाखेरि त्यसै कम थियो, त्यसमा कति कम होला र। अर्को चाहिँ हामीले प्रभाव पर्ने भनेको फरेन एड, विदेशी सहायता। अहिले विदेशी सहायता चाहिँ ग्लोबल इकोनोमीमा आएको समस्याभन्दा पनि विभिन्न धनी मुलुकहरूको यो अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय सहायता परिचालन गर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आयो। पहिला उनीहरूले एउटा सोचले सहयोग गर्थे, अब अहिले सोचमा परिवर्तन आएको त मैले हालसालै देख्नुभयो अमेरिकाको राष्ट्रपतिले, होइन अब हामीले सहायता गर्ने भनेको त हाम्रो आर्थिक स्वार्थ, हाम्रो व्यापारिक स्वार्थमा जसले समर्थन गर्छ, जसले हामीसँग राम्रो व्यापार गर्छ उसलाई सहयोग दिनुपर्छ भन्ने दृष्टिकोण बनाउन खोजेको हो कि भनेर अहिले उनीहरूले सहयोग थाँती राखेका छन्। उनीहरूले सहयोग थाँती राखिदिने बित्तिकै के हुने भयो, उनीहरूले सहयोग गरेर हामीलाई सहयोग गर्ने निकायहरूले पनि सहयोग गर्न नसक्ने भयो। जस्तै WHO, UN, UNDP, America सरकारबाट पैसा लिएर नै हामी कहाँ उनीहरूले गर्थ्यो।
हो।
एडको भोल्युम चाहिँ एउटा ग्लोबल इकोनोमिक थिङ्किङमा आएको परिवर्तनको कारणले, दोस्रो हामी आफै पनि अब विपन्न राष्ट्रबाट अलिकति सम्पन्न, हाम्रो प्रति व्यक्ति आम्दानी पनि बढ्दै गएर $1400 नाग्यो, जुन भनेको चाहिँ लो मिडल इन्कम कन्ट्री हो। हामी अब लो इन्कम कन्ट्री अथवा गरिब मुलुक भएनौँ। त्यसै गरी हाम्रा अरू सूचकहरू पनि सुधार भएर गए, मानव विकास सूचकाङ्क सुधार भएर गयो, इकोनोमिक रेजिलियन्स वृद्धि भएर गयो, भलनरेबिलिटी इन्डेक्स चाहिँ राम्रो सुधार भएर गयो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब ग्रेजुएट गर्दैछौँ। ग्रेजुएट गर्ने क्रममा हामीलाई अनुदान सहायता पहिला जस्तो सहजै आउँदैन, त्यो चाहिँ अलिकति प्रभाव छ। यो चारवटा ट्रान्समिसन च्यानलमा सिग्निफिकेन्ट प्रभाव चाहिँ मैले त्यति पर्ने देख्दिनँ। अर्को चाहिँ ट्रेड हो, पाँचौँ ट्रान्समिसन च्यानल। हाम्रो एक्सपोर्ट बेस नै कमजोर छ, अब त्यसमा अलिअलि समस्या चाहिँ आउला होइन।
त्यस्तो मेजर कुरा चाहिँ भएन। तर जस्तो कि अब एउटा ग्रोइङ टेक इन्डस्ट्री पनि छ नेपालमा होइन, सो त्यो अगेन त्यसको रेभेन्यू त डिपेन्डेन्ट हुने बाहिरकै फन्डमै हुन्छ जान्छ। त्यसले चाहिँ फ्युचरमा अब अहिले त्यत्रो धेरै नभइसक्यो भने फ्युचरमा चाहिँ त्यो कन्सर्नको विषय हो कि होइन?
त्यो सूचना प्रविधिमा काम गर्ने मानिसहरूलाई यहाँ तपाईँले सोध्नुभयो भने अझै प्रश्न हुनसक्छ। हाम्रो धेरैजसो नेपालबाट हुने आइसिटीको एक्सपोर्ट चाहिँ पिगी ब्याक जस्तो हो। त्यो भन्नाले हामी सिधै बजारमा प्रवेश गरेका होइन, हामी चाहिँ त्यहाँ कुनै एउटा कन्डुइट छ, त्यो कन्डुइट मार्फत बजारमा प्रवेश गरेका।
कन्ट्र्याक्टर जस्तो हो।
भन्नाले के भन्दाखेरि चाहिँ हामीले कि अमेजनलाई सेल गरे होला, उसको ब्याक एन्डको काम गरिदिए होला, अथवा गुगललाई नै ब्याक एन्डको काम गरिदिए। अमेरिकाका ठुला कम्पनीहरूको ब्याक एन्डको काम चाहिँ नेपालमा धेरैले गर्छन्। उनीहरू क्राइसिसमा पऱ्यो भने यो अलिकति समस्यामा पर्ला, तर सिधै बजारमा नबेचे हुनाले बजारको परिवर्तनले त्यति असर चाहिँ गर्दैन। एउटा एउटा खम्बा समातेर बसेको हुनाले नेपालको आइसिटी त्यही भएर हामीले अलिकति रेजिलिएन्ट छ, यो लङ टर्मसम्म सस्टेन गर्न सक्छ भन्ने कारण चाहिँ त्यो हो।
हो।
र कतिपय कुराहरूमा हाम्रा युवा उद्यमीहरूले नयाँ काम पनि गर्नुभएको छ। जस्तै अहिले ग्रोइङ इमर्जिङ, अब सरकारलाई पनि धेरै थाहा पत्तो नभएको चाहिँ एआईमा अहिले युवा पुस्ता चाहिँ एकदम, किनभने पछिल्लो कालखण्डको टेक्नोलोजी हो, भप्पै जम्प गरेर त्यहाँ आफ्नो फुटहोल्ड चाहिँ क्रिएट गर्न सजिलो पनि भयो। त्यो नयाँ नयाँ फिल्डमा चाहिँ फुटहोल्ड क्रिएट गरे हुनाले त्यहाँ they are becoming competitive. त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसमा त्यति समस्या होला जस्तो मलाई लाग्दैन।
सो जस्तो कि अर्को कुरा चाहिँ यो ग्रोइङ हिसाबले जुन टेक्नोलोजीको इन्भल्भमेन्ट नेपालमा बढिरहेको छ, लङ रनमा गएर चाहिँ अब तपाईँले भन्नुभयो अनुसारले एज लङ एज हामीहरू यो स्ट्रिक्ट सर्टन भन्न कम्पनीहरूमा जुन सलिड कम्पनीहरूमा छ त्यहाँ रिलाइ भइरहेसम्म चाहिँ हामीहरूलाई प्रब्लम छैन। यो जुन आइसोलेटेड इकोनोमीको कुरा गऱ्यो हामीले, नेपालको इन इटसेल्फभित्र छ, बाहिर त्यतिको डिपेन्डेन्ट छैन। यो केसमा हेर्दाखेरि हामीलाई डिफेन्सिभली फाइदै भएको जस्तो देखिन्छ। सो तर लङ रनसम्म हामी यो आइसोलेटेड इकोनोमीमा बस्नु ठिक हो कि हामीले केही मिस आउट गरेर आएको छौँ if globally connect नहुने भने?
अहिले अलिकति मैले अस्ति भर्खरको नेपाल सरकारले जारी गरेको अध्यादेश पछि गएर प्रतिनिधि सभामा गाह्रो गाह्रो परेको थियो, तर अहिले पास भयो। त्यसले गर्न खोजेको सुधार अथवा एउटा ओपनिङ त्यो पनि हो। तपाईँले कतिपय अवस्थामा तपाईँको लोकेसनको कारणले पनि बिजनेसमा कतिपय प्रभाव पर्छ होइन। अब लोकेसन भन्ने बित्तिकै कुनै मुलुक चाहिँ हामीसँग रिसायो भने होइन त्यहाँबाट हामीले किन आयात गर्ने भन्ने सवाल आउँछ होइन।
हो हो
जस्तै त्यही भएर चिनिया कम्पनीहरू चाहिँ चिनमा लोकेसन राख्नुभन्दा म्यानमारमा अथवा भियतनाममा अथवा अमेरिकामै होइन, अमेरिकाले त त्यो हामी कहाँ लोकेसन राख। अनि हामीले के गर्यौँ अहिले आइसिटीमा नेपालभित्रबाट काम गर्न गाह्रो छ भने यो सिम्पली मेक it offshore, offshoring खुला गऱ्यौँ होइन। आइसिटीमा अफसोरिङ खुला गरे जस्तै भोलि अरू विषयमा पनि अफसोरिङ खुला गर्नु पर्ला। यहीँ अनसोरबाट काम गर्दाखेरि चाहिँ तपाईँको त्यो ट्रेड रेस्ट्रिक्सन अथवा अरू समस्याहरू आउँछ भने you just make it offshore, त्यही नै गएर पार्सियली काम यहाँ हुन्छ, पार्सियली त्यहाँ हुन्छ, then you're connected.
हो
त्यसमा त अवरोध आउँदैन। हो, त्यो चाहिँ अहिले पोलिसीमा त्यो मतलब पोलिसी थिङ्किङमा त्यो एउटा परिवर्तन गर्नुपर्छ, अलिकति हामीले हिम्मतै गर्नुपर्छ र नेपालीहरूलाई बाहिर लगानी गर्नलाई खुला गर्नुपर्छ भन्ने दृष्टिकोण लिएको हुनाले त्यो एडजस्ट गर्नको निमित्त, क्यालिब्रेसन गर्नको निमित्त चाहिँ विन्डोहरू खोलिँदैछ।
ओके, सो यो अफसोरिङको कुराहरू त भयो, यो ठुलो इन्भेस्टर्सहरूले गर्छन् होला होइन, या भन्छ कसैले बिजनेस रन गर्नु खोजिरहेको छ भने गर्छन् होला। तर एउटा पर्सनल बेसिसमा पनि एउटा सिटिजनले या भन्छ एकजना मान्छेले जुन डलर स्पेन्ड गर्नलाई गाह्रो छ नि त, रेस्ट्रिक्सन पहिलादेखि नै हामीले गरिरहेको छौँ, यो चाहिँ कहिलेसम्म गर्न जरुरी छ जस्तो लाग्छ, या भन्छ कहिले चेन्ज हुन्छ कि हुँदैन त्यो?
यसो अहिले पनि पार्सली खुला नगरेको त होइन। जस्तै $500 $500 क्रेडिट कार्ड जुन सिस्टम सुरु गरियो त्यसको सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ देखियो भन्ने कुरा अहिले त पोलिसी लेभलमै छलफल हुन्छ, किनभने त्यति गरिदिएको कारणले एप्पलको त्यो के अरे एप स्टोरमा अथवा गुगलको प्ले स्टोरमा आफ्नो एप लोड गर्नको लागि तिर्नुपर्ने इनिसियल फी पनि तिर्न सकेका कारणले कतिपय उद्यमी हुन सकेका थिएन।
पार्सल त छ, $500को छ अहिले हो पोजिटिभली।
त्यो विन्डो खोल्यो, $500 सानो भयो, त्योभन्दा बढी गर्नु पऱ्यो। अहिलेको त्यो संशोधनले त्यसलाई खुला गरिदिएको छ।
ओके,
तपाईँले कमाएको पैसा बाहिर फेरि लगाउन सक्नुहुन्छ अथवा बाहिर लगानी गर्नु पऱ्यो भने तपाईँले जस्टिफाई गर्नुहोस्।
बाहिरबाट आएको पैसा।
अहिले त्यसको प्रक्रिया चाहिँ बनिसकेको छैन, कानुन बन्यो, प्रक्रिया चाहिँ राष्ट्र ब्याङ्कले बनाउला। तर अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ क्रमिक रूपमा हामीले त्यो लगानी गर्नको निम्ति खुला गर्नुपर्छ। त्यो चाहिँ इन्भिजिबल टेक्नोलोजीमा मात्रै होइन कि भिजिबल फिजिकल गुड्समा पनि गर्नुपर्छ। जस्तै कसैले नेपालमा गतिलो चेन रेस्टुरेन्ट छ अथवा गतिलो कुनै एउटा त्यस्तो चेन एक्टिभिटी छ, त्यो ग्लोबल मार्केट प्लेसमा जानलाई खुला गरिदियो के भयो होइन? त्यो एक्सपर्टिज, त्यो टेक्नोलोजी, त्यो प्रडक्ट लिएर जान्छ। जस्तै अब तपाईँ हामी यहाँ ललितपुरमा छौँ, यहाँको ह्यान्डिक्राफ्ट म्यानुफ्याक्चरहरूले यहाँ उत्पादन गरेर प्याकेजिङ गरेर चिनमा लगेर बेच्नुको सट्टा एउटा सानो वर्कसप चाहिँ चिनमा राखेर यहाँबाट कम्प्याक्ट मटेरियल त्यहाँ पठाउने अनि त्यहाँ कस्टम अर्डरको आधारमा, त्यहाँको क्लाइन्टको अर्डरको आधारमा त्यही नै फ्याब्रिकेसन गरेर बेच्ने गरायो भने त त्यो सानो लगानीले हुन्छ नि। You can, त्यो पनि अफसोरिङ हो नि। अफसोरिङ भनेको त आइसिटी मात्रै अफसोरिङ होइन, म्यानुफ्याक्चरिङ पनि पार्सियली अफसोरिङ गर्न सकिन्छ होइन। हो, त्यो दृष्टिकोणमा हामी जानु भने त्यसको निमित्त क्यापिटल अकाउन्ट खुला गर्नुपर्ने हुन्छ, पुँजी बाहिर लगानी गर्नलाई खुला गर्नुपर्ने हुन्छ, रेगुलेट त गर्नै पऱ्यो। नेपालीहरूको प्रवृत्ति के छ भने फेरि कुनै कुरा गतिलो भयो भने त्यसको दुरुपयोग गरिहाल्ने, छिद्र खोजिहाल्ने, दुरुपयोग गरिहाल्ने।
हो हो।
कारण त्यो छिद्र टाल्ने, दुरुपयोग गर्न नदिने गरी तपाईँको गतिलो व्यवसायलाई we need to encourage by allowing them to invest outside.
Crypto करेन्सीप्रतिको के छ नेपालको? किनभने चाहिँ युजली हामी इलिगल नै हो नेपालमा त, राइट? अब यसलाई कतिजनाले चाहिँ मिस्ड अपर्च्युनिटी पनि भनेर पनि हेर्नुहुन्छ। अफकोर्स त्यहाँ त थुप्रै स्क्यामहरू पनि छन् फेरि एट the same time. यसलाई चाहिँ कसरी हेर्ने? किनभने चाहिँ एउटा नेरेटिभ के छ भनेपछि सरकारले यहाँ त्यो रिसर्च गर्न खोजेन या भन्छ नबुझ्न खोजेकोले बरु ब्यानै गरिदिया हो भन्ने पनि एउटा नेरेटिभ छ। खासमा चाहिँ के हो रियालिटी?
यसो crypto as a means of exchange चाहिँ प्रयोग गर्न हुन्छ भन्ने विषयमा म त्यति सहमत हुन अहिलेसम्म पनि सक्दिनँ, किनभने अब तपाईँको
हुन त हाइली स्पेकुलेटिभ मार्केट हो फेरि।
त्यसको त बयान गरी साध्यै छैन। मान्छे you're basically trading in एउटा धुवामा होइन कारोबार गरे जस्तो, त्यो भोलि गएर कुनै बेलामा पनि धुवा भएर जान सक्छ। एउटा पार्ट त्यो भयो। त्यस कारणले मिन्स अफ एक्सचेन्जको रूपमा नेपाली रुपीलाई डिस्प्लेस गर्ने गरी अथवा हाम्रो जति पनि अब लिगल टेन्डर नेपालमा हुन्छ, तपाईँले विदेशी मुद्रा पनि नेपालमा प्रयोग गरेर कारोबार गर्न सक्नुहुन्छ नि, त्यो लिगल टेन्डरलाई रिप्लेस गर्ने गरी, रेगुलेट नहुने गरी सेन्ट्रल ब्याङ्क आफैले नै क्रिप्टो जारी गर्यो भने त त्यो अलग कुरा हो, त्यसलाई सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी हामीले भन्ने गर्छौँ।
हो हो
नेपाल राष्ट्र ब्याङ्क तयारी गरिरहेछ, रेगुलेटेड हिसाबले जाने कुरो छ। एउटा त्यो भयो पार्ट, त्यसमा म त्यति कम्फर्टेबल छैन र मैले त्यसलाई अर्को मतलब त्यो तर्क पनि गर्दिनँ। तर त्यो अर्को पार्ट चाहिँ के हो भने हाम्रो ऊर्जा, किनभने crypto is highly energy intensive production, crypto production गर्नको निमित्त ऊर्जाको खपत चाहिँ बढी हुन्छ।
हो,
त्यही भएर कतिपय मुलुकहरू जसमा चाहिँ एनर्जी प्रडक्सन अत्यन्त बढी छ, त्यसको उपयोग चाहिँ they are making it in crypto manufacturing.
एक्सेस भएको हो,
नेपालमा पनि हाइड्रो पावरको पोटेन्सियल एकदम राम्रो भएको हुनाले यो भारतलाई एक्सपोर्ट गर्नुको सट्टा त्यो हाइड्रो पावर यहीँ क्रिप्टो म्यानुफ्याक्चरिङ गर्नुको लागि प्रयोग किन नगर्ने भन्ने आर्गुमेन्टमा केही हदसम्म दम चाहिँ मैले देख्छु।
माइन गर्ने हो।
तर डर के भने तपाईँले जसरी अहिले गाँजा खोल्नुपर्छ भन्ने कुरा आइरहेको छ नि, गाँजा खोल्दाखेरि अब गाँजा खाने जनसङ्ख्या पनि बढ्दै गयो भने त फेरि अर्को एउटा ट्र्यापमा पर्नुहुन्छ।
हो,
एउटा उद्देश्यले खोलिया हुन्छ तर अर्को ट्र्यापमा गएर परिन्छ। युवाहरूमा त्यो रिस्क छ होइन। त्यसै गरी म्यानुफ्याक्चरिङ गर्दा गर्दै त्यही नै ट्रेडिङ सुरु गर्न थाल्यो, किन त्यो नियन्त्रण गर्नु त गाह्रो छ।
सरकारले गर्न सक्दैन त्यो कुरा।
भनौँ न प्राइभेट एन्टिटीले नभएर सरकारले नै माइन गर्न सक्छ होला नि त, न त।
होइन, यसो सरकारले गर्न सके भए त सहकारीमा मान्छेले 200 अर्ब रुपियाँ डुबाउँदासम्म सरकारले के हेऱ्यो, के सरकारले गर्न सक्यो? एउटा लेजिटिमेट बिजनेसमा, सरकारमै दर्ता भएको बिजनेसमा पैसाको त्यसरी दुरुपयोग भइरहेको छ, त्यहाँ चुहावट छ, त्यहाँ मानिसहरूको चाहिँ बचत फिर्ता नहुने अवस्थामा पुगेको छ भन्ने सरकारले न आँखाले देख्न सक्यो न कानले सुन्न सक्यो। मानिसहरू चाहिँ अहिले डुबेर माइती घरमा वर्षौँसम्म आन्दोलन गर्दा पनि अहिले कुनै निकास त निस्किएको छैन, 2-3 वर्ष भइसक्यो होइन। त्यही भएर धेरै कुराहरू सरकारबाट आशा गर्न हुँदैन, बरु धेरै कुराहरू केबाट आशा गर्ने हो? बजारबाट। किनभने कतिपय कुराहरू बजारमा मार्केट प्लेयर स्वयंले नै तपाईँको रेगुलेट गर्छन् नि। जस्तो तपाईँको कतिपय वस्तुहरू हामीले उपभोग गर्छौँ बजारमा, तपाईँलाई चित्त बुझेर पनि तपाईँले किन्नुहुन्न, नकिन्ने बित्तिकै बिजनेस आउट हुन्छ, डाउन हुन्छ। त्यो हुने बित्तिकै तपाईँको चाहिँ क्वालिटी बिजनेस चाहिँ सस्टेन गर्छ होइन। त्यो मार्केटको चाहिँ एउटा क्वालिटी इन्स्योर गर्ने मेकानिजम हो। मार्केट बेस्ड रेगुलेसन चाहिँ बरु काम गर्छ, गभर्मेन्टले इन्फोर्स गर्ने रेगुलेसन चाहिँ काम गर्दो रहेछ भन्ने कुरा हाम्रो नेपालका पनि थुप्रै उदाहरणबाट देखिन्छ। त्यो भएको हुनाले क्रिप्टोलाई सरकारले रेगुलेट गर्न सक्ला अहिलेकै अवस्थामा, अहिलेकै शासकीय क्षमतामा सक्ला जस्तो मलाई लाग्दैन। त्यो नसक्ने भएको कारणले पनि गभर्मेन्टले यो नसकिने कुरा किन बेकारमा यसलाई खोल्ने, नियन्त्रण गरेको राम्रो।
हो,
थुप्रै मान्छे डुबेको छ नि, तपाईँलाई थाहा छ, तपाईँ साथीभाइ पनि डुब्यो होला, उठीवास भएको छ क्रिप्टोमा
त्यो थाहा छ मलाई। क्रिप्टोमा त मान्छेहरू समातेको मात्रै सुन्छु त म।
होइन। उठीवास भएर पारिवारिक सरसापट्टि लिएको तिर्न नसकेर र केही व्यक्तिहरू जेलमा छन्। त्यो लिएको पैसा कहाँ प्रयोग गरे? क्रिप्टोमा प्रयोग गरे। क्रिप्टोबाट पैसा आम्दानी हुन सकेन अनि तिर्न नसकेर मान्छे सङ्कटमा छन्। काठमाडौँ उपत्यकामा त्यस्ता युवाहरू थुप्रै भेटिन्छन्। त्यही भएर त्यो चाहिँ रिस्की हो। र क्रिप्टो माइनिङ गर्नको निमित्त हाम्रो ऊर्जा प्रयोग गर्न यदि केयरफुल्ली सकिन्छ, सर्टन एरियामा त्यसलाई डेजिग्नेट गर्न सकिन्छ, रेगुलेट गर्न सकिन्छ भने त्यो चाहिँ विचार गर्न सकिन्छ।
तपाईँले क्रिप्टोको मा राख्नुभएको स्ट्यान्स र म्यारोवानामा राख्नुभएको स्ट्यान्स मेरो पनि समट सिमिलर नै हो कि ओभरअल कतिजनाले फाइदा उठाउन सक्छन् होला, पोजिटिभली राम्रो कुरा राम्रो हुन्छ होला उहाँहरूको लाइफको लागि, इकोनोमीको लागि, तर त्यहाँ त्यसको डाउन साइड्सहरू रिस्कहरू पनि थुप्रै छन् भन्ने कुरा हो। सो ठ्याक्कै मैले त्यही हिसाबले भन्न खोजेको कि लाइक प्राइभेट अर्गनाइजेसनलाई दिनलाई त अप्ठ्यारो होला, मानौँ न भोलिको दिनमा माइनिङ दियो भने भोलि ट्रेडिङको पनि प्रब्लम होला, मार्केटले आफूले रेगुलेट गर्ने भनेपछि त्यो त ओपन हुन्छ नै होइन, we don't want that, त्यो रिस्क चाहिँदैन भने त गभर्मेन्ट इन्भल्भ हुनै पऱ्यो। सो गभर्मेन्टको क्यापेसिटीको कुरा जब गर्छौँ हामी होइन, त्यो नेग्लिजेन्स हो कि प्रायोरिटीमा नपर्नु हो कि हामीलाई त्यो नेग्लिजेन्स या प्रायोरिटीमा नपर्नु हो कि त्यो भनेको चाहिँ नबुझेकोले त्यहाँतिर छिर्दै नछिर्नु हो?
अनि त्यो एउटा त गभर्मेन्टको क्षमतै पुग्दैन होइन।
ओके,
तपाईँको क्रिप्टोको एउटा ब्युटिफुल पार्ट के हो भने क्रिप्टो इटसेल्फ होइन कि क्रिप्टोको पछाडिको जुन टेक्नोलोजी छ नि, ब्लक चेन टेक्नोलोजी, त्यसको प्रयोग गर्ने सामर्थ्य विस्तार गर्दै गएर वान अफ the product चाहिँ डेफिनेटली क्रिप्टो भयो।
ब्लकचेन हो, राइट,
तर त्यो टेक्नोलोजीबाट त थुप्रै कुराहरू जस्तै तपाईँको अहिले ट्याक्सको चुहावट अथवा हामीले यो अन्तर्राष्ट्रिय व्यापारमा भन्सार चुहावट भन्छौँ नि, इलिगल सामान आइरहेको छ, ब्लक चेन टेक्नोलोजी इजिली ट्र्याक होइन।
हो, मजाले राखिदिनु हुन्छ, हो, ट्रु ट्रु,
तपाईँको कुनै एउटा कसैले इम्पोर्ट गरेको वस्तु कसलाई बेच्यो, त्यसपछि कसलाई बेच्यो, कसको हातमा अन्तिममा पुग्यो भनेर तपाईँ ट्रान्सपेरेन्टली ट्र्याक गर्न सक्नुहुन्छ।
ट्रान्सपेरेन्ट पनि भयो,
परेको बेलामा त्यो डेटा प्रयोग गरेर तपाईँले कसैलाई कारबाही पनि गर्न सक्नुहुन्छ। समाजलाई व्यवस्थित गर्नको निमित्त त्यसै गरी सरकारका कतिपय गतिविधिहरू पनि सिमलेसली क्लाइन्टलाई अप्ठ्यारो नपरिकन तपाईँको ब्लक चेन टेक्नोलोजी नै युज गरे भए अहिले राष्ट्रिय परिचय पत्र लिने बेलामा दिएको तपाईँको विवरणको आधारमा you could use that same information everywhere होइन। र सरकार आफैले पनि सुरक्षित राख्नु पर्दैन थियो, किनभने त्यो डिस्ट्रिब्युटेड लेजरमा होइन कहीँ पनि त्यो करप्ट कन्टामिनेट हुने अथवा हुने चान्स हुँदैन थियो।
त्यही नै भइरहेको छ ब्लकचेनमै हो।
त्यो टेक्नोलोजीलाई बढावा दिनको निमित्त, त्यसमा अनुसन्धान गर्नको निमित्त अवसर भएन, क्रिप्टो पुरै रोक लगाइदिएको हुनाले एउटा पार्ट। अर्को गभर्मेन्ट आफैले त होइन, तर सेन्ट्रल ब्याङ्कले जुन प्रयास गरिरहेको छ सिबिडिसी जारी गर्नको निमित्त, यदि त्यो प्रयास सार्थक भयो भने क्रिप्टोको ब्याक एन्ड टेक्नोलोजीमा केही कामहरू चाहिँ हुनसक्छ। अब गर्ने नगर्ने त बेसिकली नेपाल राष्ट्र ब्याङ्क भन्यो भने अल्टिमेटली गभर्मेन्टकै प्रणालीभित्रको हो। त्यहाँ पनि त्यो जिलले त्यो मेहनत गरेर रात दिन किन क्रिप्टोमा काम गर्ने, रात दिन काम गर्नुपर्ने हुन्छ होइन, इनोभेट गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ त्यो लेभलको डेडिकेसन सरकारी संयन्त्रका कर्मचारीहरूबाट प्राप्त गर्नु चाहिँ गाह्रो छ।
एउटा अलिकति हाइपोथेटिकल कुरा होला यो सायद, तर यो जुन 200 अर्बको कुरा गर्नुभयो अघि, जुन के भन्छ हामीहरूको कोअपरेटिभ्सहरूको इस्युमा, खासमा यस्तो सिचुएसन आउँदाखेरि चाहिँ गभर्मेन्टले कसरी सर्ट गर्छ, कसरी यसलाई चाहिँ सल्भ गर्नुपर्ने हो खासमा?
यस्तो पहिला त त्यो
यो अर हाम्रो जत्रो इकोनोमी भएको देशमा त्यो पोसिबल छ कि छैन यत्रो लार्ज अमाउन्ट अफ मनीमा गभर्मेन्ट इन्भल्भ भएर नै त्यहाँ सर्ट आउट गर्नलाई?
ए किन पोसिबल नहुनु नि, हाम्रो जस्तो इकोनोमीमा पोसिबल छ, हामीभन्दा विकसित पनि पोसिबल छ, हामीभन्दा गएको गुजरेको पनि पोसिबल छ। सरकार संलग्न भयो भने पोसिबल नहुने केही पनि हुँदैन। पहिलो कुरो त यो बेलैमा त्यसलाई ट्र्याक गरेर कारवाही गर्न सकेको भए यो स्केलमा यो समस्या जाँदैन थियो, 200 अरब पुग्दैन थियो, 50-60 अरबमा अथवा 20-30 अरबमा यो समस्या हुन्थ्यो।
प्रिभेन्ट गर्न सकेको भए सकिन्थ्यो।
यो समस्या आइरहेछ भन्ने कुरा चाहिँ सरकारलाई थाहा नभएको चाहिँ होइन, यो 3 वर्ष अगाडिदेखि नै थाहा थियो। तर भयो के भने कतिपय राजनीतिक नेतृत्वसँग ज्यादै नजिक भएका व्यक्तिहरू नै सहकारीका हर्ताकर्ता भए। उनीहरूले पोलिटिसियनलाई पनि गुमराहमा राखे भनौँ न, यो सबै ठिक भइरहेछ, केही हुँदैन फरक। एक किसिमले पन्जी स्किमको सरह होइन, पैसा आउँदै गइरहेछ तिर्दै गइरहेछ भन्नेमा गए, कुनै दिन त पन्जी स्किम त बस्ट हुन्थ्यो, बस्ट भयो।
हो।
अब त्यो यो घटना भइसकेपछि पनि सरकारको दायित्व छ। सरकारको दायित्व भनेको के हो भने 200 अरब जम्मा गर्ने मानिसहरूले त त्यो उनीहरू आफ्नो बुद्धि पुर्याउनु पर्दैन आफ्नो सम्पत्ति प्रयोग गर्ने बेलामा। तपाईँले केही सामान किन्दै हुनुहुन्छ, कहीँ पैसा हाल्दै हुनुहुन्छ भने त्यो भोलि सामान असल हुन्छ कि हुँदैन, त्यो पैसा फिर्ता आउँछ कि आउँदैन भनेको तपाईँ आफैले हेर्नुपर्छ नि। तपाईँ विवेक भएको मान्छे हो भनेर सरकारले भन्नु हुँदैन। किन भन्नु हुँदैन भने सरकारी निकायबाट दर्ता भएको, नेपाल सरकारले स्वीकृति दिएको, कतिपय अवस्थामा नेपाल राष्ट्र ब्याङ्क स्वयंले पनि नियमन गरेको भन्ने एउटा आश्वासन जस्तो साइनबोर्डमा लेखिएको कारणले पनि पब्लिकले के गरेको छ, यो त सरकारले पनि हेर्छ है भन्ने विश्वासमा त्यो पैसा जम्मा गरेको छ होइन।
हो हो, नत्र राख्दै राख्दैन।
एकदम जानकार मान्छेहरू, पढे लेखेका मान्छेहरू पनि त्यहाँ पैसा जम्मा गरेका छन्।
हो।
त्यो स्पेकुलेसन गर्नको निमित्त, ब्याज कमाउनको निमित्त मात्रै होइन, किनभने अब त्यो यो नियमित नियमन गरिएको संस्था गरेका छन्। उनीहरूको विश्वासमा आघात पुग्यो। त्यो विश्वासमा आघात पुगेका मान्छे मध्येहरू कतिपय त विखर्ची नै भए। उनीहरूको त सारा आम्दानी, आफ्नो पारिवारिक सम्पत्ति सबै त्यहाँ डुब्यो, जति पनि नगद सम्पत्ति थियो त्यहीँ जम्मा गरेर त्यो डुब्यो। उनीहरूको सम्पत्ति डुबेका कारणले अर्थतन्त्रमा पनि सङ्कटमा आयो। उनीहरूले खर्च नगरिदिएपछि त ऊभो कम भयो, ऊभो कम भएपछि उत्पादन कम हुने भयो, उत्पादन कम भएपछि रोजगारी कम हुने भयो, एउटा नराम्रो चक्र प्रारम्भ भयो। भनेपछि तिनीहरूको क्रय शक्ति बढाउनको निमित्त सरकारले थुप्रै धेरै मुलुकहरूमा धेरै दृष्टान्त छ, पैसा भुक्तानी गरिदिएको छ। नेपालमा पनि पटक पटक नभएको होइन। विगतमा पञ्चायत कालखण्ड सकिने बेलामा सहकारी संस्थाहरूमा थुप्रै पैसा डुब्यो, त्यो बेलामा 5-6 अरब भने पनि ठुलो हुन्थ्यो होइन। त्यसको ठुलो हिस्सा नेपाल सरकारले तिर्दियो। पछि डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा यो सहकारी संस्थाको र कृषि विकास ब्याङ्कको तिर्न नसकेका ऋणीहरूको चाहिँ रकम सरकारले तिर्दिएको छ। अहिले पनि कम्तीमा पनि सानो रकम जम्मा गरेका, 5 लाखसम्म रकम जम्मा गरेका मानिसहरूको निक्षेप फिर्ता गर्नको निमित्त सुरुमा सरकारले पैसा दिने अनि पछि गएर त्यो सहकारीको सम्पत्ति बिक्री हुँदै गएपछि असुल गर्ने भनेर बजेट वक्तव्यमा सरकारले आफैले लेखेको पनि छ, तर कार्यान्वयन गरेन, कार्यान्वयन गर्नुपर्ने थियो। त्यस्ता निक्षेपकर्तालाई कम्तीमा पनि उनीहरूको चाहिँ उनीहरूलाई राहत पुग्ने गरी पैसा तत्काल फिर्ता गरिदियो भने त्यसले इकोनोमीमा एउटा क्रय शक्ति बढ्थ्यो, माग बढ्थ्यो, आर्थिक गतिविधि विस्तार हुन्थ्यो। त्यो चाहिँ त्यहाँ चुक्या हो सरकार।
जुन सिचुएसन सहकारीमा देखियो हामीले होइन, किनभने धेरैजनाले सहकारीमा पनि इस्यु नआउला नै भनेर सोचिरहनु भएको थियो, सहकारीमा इस्यु आयो। अब कतिवटा स्पेकुलेसन के छ भने ब्याङ्किङमा पनि यो इस्यु आउन सक्छ भनेर हामीले सुनिरहेको छौँ हल्लामा, कोही कोही मान्छेहरूले भन्नुभएको ब्याङ्कहरू डुब्छ वान आफ्टर अनदर भनेर। ब्याङ्क्समा त्यो सिचुएसन आउन पोसिबल छ कि छैन र पोसिबिलिटीको कुरा मात्र होइन कि अब यो मोस्ट लाइकली केही त्यस्तो नेगेटिभ इम्प्याक्ट हुन्छ कि हुँदैन?
होइन, यस्तो ब्याङ्कमा त्यो पोसिबिलिटी छैन। ब्याङ्कमा पोसिबिलिटी नेपालमा कहिले पनि थिएन, किनभने नेपाल राष्ट्र ब्याङ्कको ऐन र ब्याङ्क तथा वित्तीय संस्था ऐन बमोजिम यदि केही गरी समस्या उत्पन्न हुने अवस्था आयो भने नेपाल राष्ट्र ब्याङ्कले तुरुन्तै टेकओभर गरिहाल्छ। नेपाल राष्ट्र ब्याङ्कले टेकओभर गरेर ब्याङ्क नसुध्रिएसम्म सञ्चालन गरेर अनि फेरि ह्यान्डओभर गर्छ। विगतमा लुम्बिनी ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क, यो विकास ब्याङ्कहरू, थुप्रै विकास ब्याङ्कहरू गर्यो। अहिले पनि एउटा ब्याङ्कलाई समस्याग्रस्त कर्णाली विकास ब्याङ्क हो के अरे, समस्याग्रस्त घोषणा गरेर नेपाल राष्ट्र ब्याङ्कले म्यानेजमेन्ट टेकओभर गरेको छ। एउटा कुरा त्यो भएको हुनाले एक किसिमको प्रत्याभूति त्यहाँ छ, निक्षेपकर्ताको रकम जुनसुकै हालतमा पनि फिर्ता हुन्छ भन्ने प्रत्याभूति छ। दोस्रो, सहकारीमा निक्षेपको पनि बिमा आउँदैन थियो, ऋणको पनि बिमा आउँदैन थियो। यतापट्टि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप 5 लाखसम्म निक्षेपको इन्सुरेन्स छ, इन्सुरेन्सले पनि ग्यारेन्टी गर्ने भयो। इन्सुरेन्स चाहिँ फन्डेड छ कि छैन, उसको समस्या छ कि भन्ने पार्टमा अहिले प्रवेश नगरौँ। त्यो सरकारकै स्वामित्वको कम्पनी भएको हुनाले त्यहाँ त सरकारले केही पैसा त हालिदिनै पर्ने हुन्छ।
जस्तो कि 5 लाखभन्दा माथिको चाहिँ के हुन्छ नि?
होइन, त्यो त्यसमा पनि समस्या छैन, किनभने ब्याङ्क रन हुने भनेको त साना निक्षेपकर्ताले हो, ठुलाको लागि त तपाईँले केही होल्ड गर्नु समय भन्न सकिन्छ नि होइन। त्यसले गर्दा ब्याङ्क रन नहुनको निमित्त जसरी एक समयमा तपाईँलाई याद छ कि छैन, नेपाल बङ्गलादेश ब्याङ्क समस्यामा पऱ्यो भनेर बिहान कसैले न्युज ब्रेक गरिदिने बित्तिकै दिउँसो 11 बजीसम्म चाहिँ लाइन लाग्यो त्यहाँ।
म त्यो बेलामा नेपाल राष्ट्र ब्याङ्कको बोर्डमा थिएँ। हामीले 12 बजे सञ्चालक समिति बोलाउन लगाएर निर्णय गरेर नेपाल राष्ट्र ब्याङ्कले Nepal Bangladesh bank take over गर्यो। टेक ओभर गर्ने बित्तिकै सबै निक्षेपकर्ताको निक्षेप सुरक्षित छ, तपाईँ नआत्तिनुहोस्, परेको बेलामा भोलि गएर आरामले आफ्नो पैसा निकाले हुन्छ भनिदिने बित्तिकै भोलिपल्टदेखि लाइन लगाएर नेपालमा पनि एकचोटि त्यो ब्याङ्क रन हुन थालेको थियो। बाहिर चाहिँ ब्याङ्क रन भएको थुप्रै देखिन्छ होइन। हामी कहाँ ब्याङ्क रन चाहिँ सङ्कटमा पर्दा पनि ज्यादै डुब्दा पनि भएन। त्यो बेलामा ब्याङ्कहरूको 20% 30%सम्म सम्पत्ति खराब भएको थियो। अहिले त्यस्तो स्केलमा होइन। अहिले अब औपचारिक रूपमा आएको तथ्याङ्कको आधारमा 4-4.5% चाहिँ खराब सम्पत्ति छ भनिएको छ। यो बढेर 5, 6, 7, 8 पुगे होला अथवा दसैँ पनि पुगे होला। दसैँसम्म पुगे पनि किनभने प्रोभिजनिङ छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको, इन्सुरेन्स छ, त्यसमाथि नेपाल राष्ट्र ब्याङ्कले टेक ओभर गर्ने एउटा प्रोभिजन भएको हुनाले त्यो समस्या चाहिँ आउँदैन। यो ब्याङ्कहरूमा यो समस्या आउनुको कारण पनि दुईवटा हो। एउटा सहकारीसँग कनेक्टेड भएको कारणले, दोस्रो ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा पनि प्रकारान्तरले घुमिफिरी जग्गामा गएको कारण।
एकदमै।
अब सहकारीतिरबाट समाधान हुँदै आयो भने ब्याङ्कलाई पनि हल्का हुन्छ, जग्गातिरको समाधान हुँदै आयो भने पनि ब्याङ्कलाई हल्का हुन्छ। त्यो दुईवटा विन्डो खोल्न पर्ने हुन्छ।
सहकारीको केसमा के भइरहेछ अहिले?
सहकारी केसमा सरकारले विचार गरिरहेछ, अब गर्दै होला।
ओके ओके सो अर्को टपिक भन्नु भनेको चाहिँ माइग्रेसनको कुरामा चाहिँ अघि हामीले थोरै चाहिँ कुरा गरेका थियौँ होइन। अब रिसेन्ट टाइम्समा एकदमै माइग्रेसन कुराहरू आउँछ, स्पेसली स्टुडेन्टहरू देश छोडेर गइरहेको छ, मान्छेहरू देश छोडेर गइरहेको छ र त्यो कारणले गर्दा बिजनेसलाई एफेक्ट परेको भनेर एउटा रिलेसन निकाल्न खोज्छन्। सो माइग्रेसनको ओभरअल सिनेरीमा के छ भने तपाईँको?
यस्तो ओभरअल सङ्ख्यामा मैले त तथ्याङ्कको आधारमा कुरा गर्ने हो। हिस्टोरिकली हामीले हेर्ने हो भने नेपाल चाहिँ सधैँ नेपालीहरू सधैँ चाहिँ अलिकति चलायमान बाहिर जान खोज्ने हो। त्यो भनेको चाहिँ तपाईँको 2017 सालभन्दा अगाडि धेरै मानिसहरू नेपाल छोडेर बर्मा जाने, अनि त्यसपछि आसाम जाने, अनि उता हुँदै हुँदै गएर थाइल्यान्डमा, फिजीसम्म पनि नेपालीहरूको पपुलेसन भेट्न सक्नुहुन्छ। नेपालीहरू संसारभरि त्यो बेला पूर्वतिर फैलिएका छन्, पश्चिमतिर होइन। खोज्दै जानुभयो भने अफगानिस्तान, इरानतिर भेट्नुहुन्न, पूर्व पश्चिमबाट पूर्व माइग्रेट गर्ने हो। त्यो बेलामा लाखौँ मानिसहरू एक किसिमले इकोलोजिकल रिफ्युजी भएर, पहाडमा बस्न गाह्रो भएर, ब्रिटिस आर्मीमा काम पाइने भएको कारणले उतै गए, उतै बसे, लाउरे भए, त्यो थियो। पछि 27-28 सालपछि त्यो प्रवृत्ति अलिकति कम कम हुँदै गएको थियो र 2056 सालसम्म त्यस्तो विघ्न माइग्रेसन चाहिँ नेपाल छोडेर जाने थिएन, किनभने एक त पञ्चायत कालखण्डमा पासपोर्टै पाउनु पनि गाह्रो थियो। राणाकालमा पासपोर्ट नभए पनि मान्छे म्यानमार, थाइल्यान्ड, किनभने त्यो बेलामा त पासपोर्ट चाहिने थिएन, मान्छेहरू खुरखुर जान्थे, कहीँ स्क्रिनिङ हुँदैन थियो, उतै जान्थे, बस्थे। कतिपय ब्रिटिस गोर्खाबाटै उतै गए, उतै बसे। कतिपय ब्रिटिसहरूले कामदार बनाएर भारतीय बिहारीसँग सँगसँगै लिएर गएर उहाँ फिजीसम्म पनि, के अरे फिजी भन्न आयो, फिजीमा उखु खेती गर्न पुगेका छन्, मरिससमा उखु खेती गर्न पुगेका छन् र क्यारिबियन आइल्यान्डमा पनि नेपालीहरू चाहिँ बिहारी सरह भएर गएका छन्। VS Naipal भन्ने जुन प्रख्यात लेखक हुनुहुन्छ, उहाँले मेरो जन्म नेपालतिरै, के अरे बिहारको नेपालतिरै भएको भनेर पनि भन्नुहुन्थ्यो होइन। अब त्यो चाहिँ पछि 56 सालसम्म त्यो चाहिँ कम थियो, किनभने पासपोर्ट पाइँदैन थियो। 56 साल, 55-56 सालदेखि लिएर 61-62 सालसम्मको अवधिमा माओवादी द्वन्द्व एकदम चर्कियो र मुलुकभित्रै पनि करिब 6 लाख मानिसहरू पहाडी जिल्लाहरूबाट, जाजरकोट, रोल्पा, रुकुम, यो खोटाङ सबैतिरबाट कहाँ मान्छे झरे, तराईको साना सहरहरूमा झरे, नेपालगञ्ज, धनगढी, भैरवा। अनि त्यहाँ त सम्पत्ति केही पनि थिएन, उतापट्टि बेच्न पनि सकेका थिएन, त्यहाँ केही पनि थिएन। अनि त्यहाँबाट कहाँ आयो फेरि काम खोज्दै काठमाडौँ आयो, यहाँ सुरक्षित भयो, यहाँ पनि काम थिएन, अनि कहाँ गयो, बाहिर गयो। पासपोर्ट पनि सजिलै बनाउन पाइन्थ्यो, काठमाडौँबाटै बन्थ्यो, पासपोर्ट बनायो, मानिसहरू बाहिर जान थाले। 2056 सालपछि बल्ल हाम्रो चाहिँ बाहिर जाने परम्परा सुरु भएको देखिन्छ र पिकमा, ज्यादै पिकमा चाहिँ 2700-2800 मानिसहरू दिनमा जान्थे। त्यो कहिले हो भने आजभन्दा 5 वर्ष अगाडि। अहिले हेर्नुभयो भने 2700 अहिले पुग्दैन, कहिले 2100 पुग्ला, कहिले 1900 पुग्ला। त्यही भएर यो 8-9 वर्ष अगाडिको तुलनामा, 5-6 वर्ष अगाडिको तुलनामा बढ्यो भनेर कसरी भन्छ भने तथ्याङ्कले जस्टिफाई गर्दैन। अहिले आजको मितिमा पनि मेरो विचारमा मैले भेरिफाई गरे अनुसार चाहिँ 19 लाख नेपालीहरू बाहिर काम गर्न बसिरहेछन्। त्यो चाहिँ सबभन्दा बढी साउदी अरेबियामा, जापानमा, त्यसपछि कुवेतमा, युएईमा, कटारमा यो 3 लाख 4 लाखभन्दा बढी बसेका त्यही हो। कुवेतमा 2 लाखभन्दा बढी छन्, मलेसिया हो, ती सबै जोड्दा 19 लाख पुग्छन्। त्यहाँ चाहिँ वैदेशिक कामदारको रूपमा नेपालीहरू गएका छन्। र सुदूरपश्चिमका जिल्लाहरूबाट खास गरी महाकाली अञ्चल र कर्णाली अञ्चल, त्यो बेलाका कर्णाली अञ्चल, अहिले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा हिउँदमा बस्न एकदम गाह्रो। अनि त्यहाँबाट भारतमा कालापानी भन्ने ठाउँ कालापानी भन्ने कुनै खास ठाउँ त छैन, तर उत्तराखण्ड र हिमाचल प्रदेशका ठाउँहरूमा सडक बनाउनु, अरू कामहरू गर्नको निमित्त, कश्मीरमा पनि खेतीपाती गर्नको निमित्त, स्याउ टिप्नको निमित्त त्यताबाट चाहिँ कामदार जाने, आसामबाट मुम्बईमा जाने, बेङ्गलोरमा जाने पहिलेदेखि नै हो। त्यो एउटा सिजनल माइग्रेसन छ र अर्को चाहिँ कतिपय मानिसहरू मुम्बई र बेङ्गलोरमा थायी रूपमा चाहिँ काम गर्न आसामतिरका, बैतडीतिरका मानिसहरू चाहिँ गइरहेछन्। आसाम बैतडीका मानिसहरू दिल्लीमा पनि प्रशस्तै भेटिन्छ, त्यो पहिलेदेखिकै हो। त्यो प्रवृत्ति अहिले बढेको चाहिँ होइन, अहिले यथावतै छ। र अहिले चाहिँ बरु अलिकति सङ्ख्या बढ्न खोजेको चाहिँ विदेशमा अध्ययन गर्न जानेको, त्यो विदेशमा अध्ययन गर्न जानेको सङ्ख्या चाहिँ बढ्नुमा नेपालमा विश्वविद्यालय अथवा कलेजहरू चाहिँ स्तरीय नभएर होइन। नेपालमा कुनै पनि विश्वविद्यालयले क्यालेन्डर समयमा मेन्टेन गर्दैनन्। भर्ना भएको यति मितिमा मैले पास गरेर अन्तिम प्रमाणपत्र पाउँछु भन्ने ग्यारेन्टी नभएको कारणले विदेशमा गएपछि त 2 वर्षमा कम्प्लिट हुन्छ। तपाईँले कतिपय अवस्थामा उतै काम गर्ने अवसर पनि पाउनु होला, 2-3 वर्ष काम गरे परिवारमा फर्केर आएका पनि छन्, नआएको होइन। त्यो अध्ययन गर्न जाने चाहिँ बढिया हो। र त्यसमा कतिपय अवस्थामा बाहिर गएर काम पनि गर्न पाइने र घरको लगानी पनि कम पर्ने भएको हुनाले मानिसहरू चाहिँ काम गर्ने उद्देश्यले, प्राइमरी उद्देश्य बाहिर गएर काम गर्ने र अल्पकालीन उद्देश्य चाहिँ पढी पनि हाल्ने। जापानमा, कोरियामा कतिपय मानिसहरू त्यो उद्देश्यले पनि गएका छन्, अस्ट्रेलियामा त्यो उद्देश्यले पनि गएका छन्। त्यो चाहिँ अलिकति सङ्ख्यात्मक दृष्टिकोणले हिसाबले बढिया पनि देखिन्छ।
तर त्यो कन्सर्निङ हो कि होइन फेरि हामीलाई, कि साइक्लिकल हो यो?
त्यसलाई यसो मान्छेको मोबिलिटीको इतिहास हेर्दाखेरि अल्पकालीन अङ्कमा परिवर्तन आएको कारणले सङ्कटै हो भन्न चाहिँ मिल्दैन। अमेरिकामा गोल्ड रसको एउटा जुन कालखण्ड थियो, जुन बेलामा सान फ्रान्सिस्कोमा मानिसहरू चाहिँ सुन कोतलमा सबैतिरबाट जान्थे, चिनियाहरू सबभन्दा ठुला माइग्रेन्ट थिए। ती चिनियामध्ये कतिपय चिनमै बसे, के अरे अमेरिकामै बसे, कतिपय फर्केर फेरि चिनमै आए। चिनको ग्रोथको पछाडि डायस्पोरा चिनिया कम्युनिटीको पनि ठुलो भूमिका छ। भारतको ग्रोथको पछाडि डायस्पोरा इन्डियन कम्युनिटीको पनि ठुलो भूमिका छ होइन। तपाईँको आइसिटीको ग्रोथ बङ्गलोरतिर, हैदराबादतिर हुने बेलामा त्यो डायस्पोरा कम्युनिटीको हात छ। अहिले इन्डियन डायस्पोरा फर्किँदै पनि छ होइन। अब त्यो नेपाली डायस्पोरालाई हामीले सधैँको लागि गएका हुन्, मुलुकलाई च्यात्तै बिर्सिन्छन् भनेर अहिले नसोचौँ। उनीहरूले कि त वित्तीय क्षमता अलिकति कमाएर, अथवा प्राविधिक क्षमता, बौद्धिक क्षमता, अथवा एप्टिच्युड होइन, तपाईँको बाहिर गएर काम गरिसकेपछि काम गर्नु पर्दो रहेछ भने एउटा जिल त हुन्छ नि। नेपालमा त सानोतिनो काम गर्न लाज मान्ने मान्छे बाहिर गएर जेसुकै काम पनि गर्नु पऱ्यो। त्यो एप्टिच्युड पनि परिवर्तन भएर फर्केर आएको चाहिँ नेपालको निमित्त राम्रो पनि हुन्छ र कतिपय अवस्थामा त्यो राम्रो हुँदै गएको पनि देखिएको छ। त्यही भएर त्यसलाई यो टेम्पोररी फेनोमेनन हो, लङ रनमा यसले राम्रै कन्ट्रिब्युट गर्छ र त्यसलाई प्रयोग पनि हामीले गर्न जान्नुपर्छ। हामीले उनीहरूलाई नेपालमा फर्कनलाई प्रोत्साहित पनि गर्नु पऱ्यो।
सो यो रिसेन्टली अहिले न्युज सर्कुलेट भइरहेको छ, प्राइम मिनिस्टरहरू भयो, एक्स प्रेसिडेन्टहरू भयो, अब चाहिँ थुप्रै मेरो अन्डरस्ट्यान्डिङमा थुप्रै नेताहरूलाई चाहिँ लाइफ लङसम्म केही न केही बेनिफिटहरू, सर्टन बेनिफिटहरू दिने भन्ने कुरा, यसको रियालिटी चाहिँ के हो?
यस्तो यो अहिले पनि त्यो सुविधा नपाएको चाहिँ होइन। अहिले कतिपय चाहिँ मौखिक आदेशको भरमा, कतिपय नेपाल सरकारको कार्यकारी निर्णयको भरमा चाहिँ त्यस्तो गएको छ। अहिले जुन मिडियामा आइरहेको छ त्यो मिडियामा आएको त धेरै कुराहरू कभर गरेको पनि छैन। नेपाली सेनामा काम गर्ने उच्च स्तरका पूर्व अधिकृतहरू, नेपाल प्रहरीमा काम गर्ने उच्च स्तरका प्रहरी अधिकृतहरूले प्रहरीको जनशक्ति, आर्मीको जनशक्ति आफ्नो घरायसी काममा पनि प्रयोग गर्नुभएको छ पूर्व भएर पनि। अहिले यसरी चाहिँ कानुनमा व्यवस्था नगरिकन सुविधा दिन हुँदैन भनेर सर्वोच्चले फैसला गरिदियो हुनाले सरकारले कानुन बनाएर मात्रै सुविधा दिनुपर्ने भए देऊ भने हुनाले
यो पहिलेदेखि कन्टिन्यू भइरहेकै कुरा हो।
सरकारले कानुन बनाउने प्रयत्न मात्रै गरेको हो। आम सञ्चार माध्यममा र यहाँसम्म कि पूर्व मन्त्रीहरूले, पूर्व सरकारी निवृत्त सेवानिवृत्त कर्मचारी, एकदम सिनियर कर्मचारीले पनि ओ हाम्रो करदाताको पैसा लुट्ने गरे सरकारले सुविधा वितरण गर्न थाल्यो भन्ने एउटा भाष्य सिर्जना हो। त्यो चाहिँ लोकप्रिय भयो, किनभने सरकारलाई आलोचना गर्ने जुनसुकै कुराहरू पनि नेपालमा अत्यन्त लोकप्रिय हुन्छ र त्यो आगो जस्तो सल्किएर गाउँ गाउँमा पुग्छ।
यो आजकल मात्र हो कि पहिलादेखि नै हो सरकारको अगेन्स्टमा?
यो पहिलादेखि नै हो।
ओके।
सरकार संसारमा सबैतिर आलोच्य हो, नेपालमा मात्रै होइन। र त्यो सरकारलाई आलोचना गर्नु ठिक पनि हो, तर एउटा गलत सूचनाको आधारमा हुँदै नभएको कुरालाई चाहिँ अतिरञ्जित गरेर आलोचना गर्नु चाहिँ राम्रो होइन। त्यसले अनावश्यक रूपमा सरकारप्रतिको धारणा आम नागरिकमा कमजोर बनाउँछ र सरकारको विकल्प सरकारै हो, व्यक्ति परिवर्तन हुन्छ, सरकार त उही हो नि, नेपाल सरकारै हो होइन। नेपाल सरकारको विकल्प त अरू कुनै विदेशको सरकार त हुँदै हुँदैन नि, त्यो सोच्न पनि हुँदैन नि। नेपाल सरकारलाई त हामीले गलत गरेको छ भने सच्याउनलाई दबाब दिनु पऱ्यो। यो केसमा त गलत पनि भएको होइन। र मैले बुझेअनुसार चाहिँ कानुन बनाएर, कानुन बनाउने बेलामा चाहिँ पहिला कुनै निर्णय पनि नभइकन हचुवाको भरमा, मौखिक आदेशको भरमा कसैले खाइरहेको रहेछ भने त्यो त नियन्त्रण हुने हो नि। मैले भर्खरै भने नि तपाईँको नेपाली सेनाको उच्च अधिकृतले सेनाको बालवाला कर्मचारीलाई घरमा लिएर गएर काम लगाउनु त कुनै कानुनले दिँदैन नि, तर अधिकार जस्तो गरेर प्रयोग गरिएको छ। अब कानुन बनेपछि त पाइँदैन भन्न पाइयो नि, त्यो व्यवस्थित चाहिँ हुन्थ्यो, अनावश्यक विरोध भयो, त्यसले गर्दा जुन कुरा व्यवस्थित गर्नुपर्ने पनि भएन, पहिलो कुरा। दोस्रो कुरा, पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई दिन हुँदैन भने नदिउँ।
सो सेवाहरू भने कस्तो सेवाहरू?
हजुर,
हामीले सेवाहरू भनेपछि कस्तो सेवाहरू कुरा भइरहेछ यहाँ?
सेवा भन्ने त एउटा आम शब्द भयो, त्यो भनेको बेसिकली सुविधा हो। त्यसलाई सुविधा हामीले भन्ने बेलामा सेवा सुविधा भनेर भन्छौँ।
सुविधाहरू, I mean सुविधाहरू कस्तो कुरा भइरहेको छ? हो हो हो।
त्यसमा चाहिँ एउटा गाडीको सुविधा, अर्को घर भाडा अथवा घरको सुविधा, त्यसपछि गएर सुरक्षा, कतिपयलाई सुरक्षाको जोखिम पनि हुन्छ। पूर्व राष्ट्रपति भइसकेका मान्छेलाई अमेरिकामा पनि त्यो लेभलको सुरक्षा पनि दिन्छ, घर पनि दिन्छ, उनीहरूलाई वार्षिक रूपमा खर्च गर्नको लागि चाहिँ के रकम पनि दिइन्छ। कतिपयले लाइब्रेरी सञ्चालन गरेका छन्, के गरेका छन् होइन, विभिन्न कार्यक्रम गर्छन्। भारतमा पनि त्यो प्रबन्ध छ। धेरै मुलुकहरूमा पूर्व राष्ट्रपतिलाई, भारतमा पूर्व प्रधानमन्त्रीलाई क्वार्टरै, दिल्लीमा क्वार्टर चाहिँ पूर्व प्रधानमन्त्री भौन्जेलसम्म, बाँचुन्जेलसम्म चाहिँ एउटा निःशुल्क आवास पाउँछन् होइन। यहाँ पनि त्यही कुराहरू हो। त्यो चाहिँ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई, पूर्व सभामुखलाई, पूर्व प्रधानमन्त्रीलाई र पूर्व राष्ट्रपति चारजनालाई, चारवटा पदलाई मात्रै भनिएको थियो। यहाँ त पूर्व गृहमन्त्रीले पनि त्यो सुविधा प्रयोग गर्नुभएको छ। घर भाडा प्राप्त गर्नुहुन्न, तर सुरक्षाकर्मी चाहिँ उहाँको घरमा पक्कै गएको होला होइन। अब कानुन बनाइदिएको भए त पूर्व गृहमन्त्रीले, पूर्व अर्थमन्त्रीले, पूर्व कुन मन्त्रीले, पूर्व मुख्य सचिवले पनि प्रयोग गरे होला होइन। त्यो चाहिँ कम हुन्थ्यो, त्यो काटिन्थ्यो। तर अब यो विरोध हो, अहिले सरकार आफै डरायो, सरकार आफैले पनि नबुझिकन डरायो, सरकारले डिफेन्ड गर्न सकेन भनौँ न, सही कुरा पनि डिफेन्ड गर्न सकेन। यदि नदिने हो भने अब नदिए पनि के फरक पर्दैन, किनभने त्यो ट्याक्स पेयरको ज्यादा ठुलो पैसा खर्च हुने पनि होइन। कतिपय पूर्व त्यस्ता पदाधिकारी चाहिँ आफै सम्पन्न पनि हुनुहुन्छ, उहाँ आफैले त्याग गर्न पनि सक्नुहुन्छ होइन। जस्तै अहिले अमेरिकाको राष्ट्रपतिले मैले एक पैसा पनि तलब लिन्न भने छोडेँ, ठिक छ, अब त्यसरी छोड्न पनि सकिन्छ। त्यही भएर त्यो त्यति ठुलो विवाद गर्नुपर्ने विषय चाहिँ थियो जस्तो मलाई लाग्दैन।
सो मेरो बुझाइमा समरीमा चाहिँ यो पहिलादेखि आइरहेको भइरहेको कुरा हो, यसलाई चाहिँ फर्मलाइज गर्न मात्र खोजिया हो। ओके, के भन्नु मिल्छ त्यसलाई?
फर्मलाइज नभनौँ, फर्मलाइज पाएर त फर्मलाइजै भएर पाइरहेको थिएँ, यसलाई चाहिँ कानुनले बाँध्न खोजेको,
लिगलाइज गर्नु खोज्छ।
लिगलाइज गर्नु हो।
ओके, सो फाइनली हामीले यत्रो डिस्कसन गरेर तपाईँले यत्रो महिना स्पेन्ड गर्नुभएको छ यो रिपोर्ट निकाल्नमा। सो यो मेन रिपोर्टको मेन अब्जेक्टिभ भनेको त लास्टमा रिफर्मसँग, इकोनोमिक रिफर्मसँग जोडिएको छ। सो अहिलेको करेन्ट जुन पोलिसिजहरू छ त्यसमा रिफर्म गर्नुपर्ने चाहिँ के देखियो त?
यस्तो हो, पहिलो कुरो त नेपाल सरकारका कतिपय नीति कानुनहरू चाहिँ कि पुराना भएका छन्, कि तिनले अवरोध मात्रै सिर्जना गरेका छन्, कि तिनले दोहोरो तरिकाले निजी क्षेत्रलाई, व्यवसायलाई दुःख दिइरहेछन्। हो, निजी क्षेत्रलाई सहज तरिकाले काम गर्ने वातावरण सिर्जना गर्नको निमित्त अवरोध रहेका त्यस्ता नीति नियम कानुनहरू चाहिँ परिवर्तन गर्ने, खारेज गर्ने, गाभ्ने यावत कुराहरू त्यो क्षेत्रमा हाम्रो सुझाव चाहिँ केन्द्रित छ। दोस्रो, कतिपय संस्थाहरूमा सुधार गर्नुपर्नेछ, राजनीतिक वित्तमै सुधार गर्नुपर्ने छ। तपाईँको पोलिटिकल पार्टीहरूले गलत तरिकाले पैसा उठाइदिएका कारणले समाजमा भ्रष्टाचार बढिया छ, त्यसलाई नियन्त्रण गर्न त हामीले केही न केही व्यवस्थित गर्नु पऱ्यो, त्यहाँ सुधार गर्नुपर्ने छ। क्षेत्रगत रूपमा पर्यटन, कृषि, वनको प्रयोगमा, खानीको प्रयोगमा अवरोधहरू थुप्रै छन्। तर खानीको प्रयोग चाहिँ कसरी गर्ने, वनको प्रयोग चाहिँ कसरी गर्ने, पर्यटनमा कसरी विस्तार गर्ने, उद्योगहरूलाई के समस्या छ, त्यो क्षेत्रगत रूपमा चाहिँ हामीले सुधारका प्रस्तावहरू चाहिँ तर्जुमा गर्दैछौँ। यो हाम्रो म्याद चाहिँ 6 महिनाको हो। कार्तिक 7 गतेबाट काम सुरु गरेको हुनाले वैशाख 6 गते हाम्रो 6 महिना पुग्छ। सकेसम्म वैशाख 6 गतेभन्दा अगाडि प्रतिवेदन तयार गर्ने गरी हामीले काम गरिरहेका छौँ। र योभन्दा अगाडि सरकारले तुरुन्तै तत्कालै अर्थतन्त्रमा रहेका, जुन मैले सुरुमा तपाईँसँग कुरा गर्ने बेलामा भने समष्टिगत माग कमजोर छ, बजारमा तरलता छ, हुँदाहुँदै पनि कर्जाको माग चाहिँ कमजोर भएर गएको छ, निर्माण क्षेत्र र उद्योग चाहिँ सुस्त छन्, सहकारीमा समस्या छ जुन भनेको थिएँ, त्यो तत्कालका समस्याहरू समाधान गर्नको निमित्त भनेर हामीले गएको पुस 24 गते एउटा अन्तरिम प्रतिवेदन सरकारलाई दिइसकेका थियौँ।
I think हामीले प्रिटी मच सबै कुरा नै कभर गरिसक्यो। Thank you so much for being here.
हस् हस्, धन्यवाद।
ल, धन्यवाद है।
ओके।